सेला सालेम। यो प्रभुको उपस्थिति हो र हामी उहाँको उपस्थितिमा आएका छौँ र उहाँको वचनलाई हामी अगाडि बढ्न र उहाँको उपस्थितिमा रहनको लागि हामी पहिला छोटो प्रार्थना गर्नेछौँ है। सबै यहाँ अब अनलाइनमा हुनुभएका विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई पनि प्रेमी जयमसीह। अब हामी प्रभुको उपस्थितिमा जानेछौँ र प्रार्थनामा लागौँ है। यहोवा परमेश्वर पिता, तपाईँको अपार प्रेमको लागि हामी एकदमै कृतज्ञ छौँ, आभारी छौँ र धन्यवादी छौँ। कारण तपाईँको अनुग्रहले हामीलाई यति ठुलो मुक्ति दिएर तपाईँको राज्य र तपाईँको धार्मिकतामा ल्याउनु भयो र तपाईँले हामीलाई आफ्नो मस्ट बिलभेड सन पनि बनाउनु भयो। तपाईँको स्वर्गीय इच्छा आज तपाईँले आफ्नो पुत्र प्रभु येशू मसीहद्वारा हामीमा पुरा गर्नुभयो र यो हामीलाई तपाईँको उपस्थितिमा सेवा सङ्गति, तपाईँको वचनको आज यसरी हामीलाई सङ्गति दिनुभएको छ। यसकारण प्रभु येशू मसीह तपाईँको उपस्थितिमा हामी आइसकेका छौँ। तपाईँले आफ्नो उपस्थिति दिइसक्नु भएको छ। यो दुर्बललाई पनि मेरो आत्मा प्राण शरीरलाई स्याङ्टिफाई गर्नुभएको छ। पवित्र आत्माले यसलाई एउटा स्याङ्टिफाइड होली भेसलको रूपमा तपाईँको वचनको एक्सपोजिसन गर्नको लागि, एक्सपाउन्ड गर्नको लागि, प्रकाशमा ल्याउनको लागि तपाईँको इच्छा अनुसार पवित्र आत्माले कन्ट्रोल गर्नुहोस्, पवित्र आत्माले प्रकाश दिनुहोस् र पवित्र आत्माले आफ्नो उपस्थिति दिइकन हामीलाई आशिषित बनाउनुहोस्। यही प्रार्थना पुकार छ। हाम्रो समझलाई अन्डरस्ट्यान्डले खुल्ला गरिदिनुहोस्। तपाईँको उपस्थितिमा आनन्दको भरपुर छ र तपाईँको उपस्थितिमा हामी आनन्दित छौँ र रमाहट गर्दछौँ। यी सब कुराको हामी धन्यवाद दिन्छौँ र तपाईँले आजको यसरी नै जो भेटीको सेवकाईमा, आराधनाको सेवकाईमा पनि हामीलाई आशिष दिनुभयो, धन्यवाद छ। तपाईँको राज्यको लागि जति आफ्ना छोराछोरीले भेटी चढाएका छन् तपाईँको हातमा सुम्पेका छौँ। तपाईँको राज्यको वृद्धि र तपाईँको धार्मिकतालाई यसलाई प्रयोग गरिकन तपाईँको नामको महिमा भएको चाहन्छौँ। यी सब कुराको हामी धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा चढाउँछौँ पिता, सुनिसकेका आमेन। प्रभुलाई धन्यवाद छ। ल, first impression is the last impression है। यो चाहिँ के भने बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तक पनि यही छ अनि संसारमा कतिपय प्र्याक्टिस गर्दा नि यही छ। First impression is the last impression. त्यो पहिलो आवाज तपाईँले जब कानमा प्रवेश गर्छ नि, त्यो आवाज जब तपाईँको कानमा प्रवेश गरेपछि त्यो आवाजले तपाईँको जीवनलाई चाहिँ नि परिवर्तन गरिदिन्छ। तरमा छ फेरि त्यहाँ धेरै मान्छेहरू चाहिँ त्यो कुराहरूलाई ध्यान नदिएर अन्यथा कुरामा ध्यान दिएको कारणले है, जुन कुरा भनेको चाहिँ भनेको जस्तो भयो तर आफ्नो अनुभवमा चाहिँ कहिले नै आउँदैन। समस्या यहाँ छ नि त हो। त्यसले गर्दाखेरि हामीले पहिला कुरा एकपल्ट यहाँ सुरुमा चाहिँ सेवा सुरु गर्दाखेरि अलिकति रिभिजनमा जाउँ। सुरु गर्दाखेरि के भएको थियो भने सुनाइको विषयमा आएको थियो। अब सुनाइ नै अब हामीले सुरुमा अहिले अब सुन्दाखेरि है यहाँ मिस्टेक हुन्छ धेरैको हजुर। अनि त्यो सुनाइमा मिस्टेक र विचारमा मिस्टेक भएपछि चर्चमा आएर अब झन्डै 80 वर्ष पुग्यो, तर परिणाम त केही पनि फरक त छैन। सधैँ त्यो तिर्खाएको प्यास लागेको जस्तो, भोगाएको जस्तो हुन्छ। रिजन सुनाइ है, हामीले भनेको थियो नि के सुन्दैछु र कसरी सुन्दैछु हो। त्यो सुनाइले चाहिँ के भनेदेखि नि तपाईँले आजै सुनेर चाहिँ आजै विश्वास गर्नु भने अहिले बस्दा बस्दै तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। तर असफल चाहिँ के भने सुनाइबाट नै होइन्छ। अनि पहिला है तपाईँहरूले यो चाहिँ किनभने एउटा यो कुरा चाहिँ म बोलेको होइन, क्राइस्ट बोलेको, तपाईँको जीवनमा नि कहिलेसम्म दगुरिराख्नुहुन्छ? How long you are not satisfied? कहिलेसम्म ढोका ढकढक गरिराख्ने हो? सुनाइमा हो सबभन्दा पहिला है, के सुन्दैछु, कसरी सुन्दैछु भनेर चाहिँ नि यो कुरालाई चाहिँ विश्वास त आउनु परेन त हो। विश्वास आउनु चाहिँ बाटो चाहिँ त्यसको त के रहेछ, सुनाइद्वारा। जब विश्वास सुनाइद्वारा आउँछ अनि विश्वासले के गर्छ अरे, आज जो मान्छेको लागि असम्भव छ परमेश्वरको लागि सबै कुरा सम्भव छ हो। त्यो 4-5वटा भर्स चाहिँ कन्ठे गरेको छ, अहिले नभनौँ समय बिताउनुको लागि है। तपाईँले पत्ता लगाउनुहोस् होइन, सुसमाचारमा पुरानो नियममा सबैमा चाहिँ विश्वास विश्वास भन्छ। कुन विश्वास? कतिपय यो विश्वासको विषयमा नै हराएका छन् है।
राइट नसुन्दा र राइट नभन्दाखेरि विश्वासद्वारा हराएपछि, विश्वासै रङ विश्वास भएपछि त जिन्दगीमा त फल त फल्दैन नि त, आफूले भनेको कुरा पाइँदैन नि त, हो, भनेको कुरा जस्तो हुँदैन नि त, हो। किनभने विश्वास चाहिँ अब के हो, सुनाइबाट आउने हो। यहाँ हामीले कुरा गरेको छौँ नि होइन। तपाईँहरू जवानहरू सबैले नै सुन्नुहोस्, किनभने फर्मुला परमेश्वरको वे नै त्यही हो, सत्य नै त्यही हो, जीवनै त्यही हो, हो। त्यसले गर्दाखेरि सुनाइ चाहिँ के भने ठिक हुनुपर्छ। अनि त्यहाँदेखि बाइबलमा पनि अलिक फरकता लेखेको भर्सन, किनभने शैतान त चण्डाल छ, झुटाको राजा हो होइन। यो मान्छेलाई चाहिँ उल्लु बनाउनु पर्यो भनेर नि बाइबलको वचनमा नि त्यहाँ चेन्ज गरिदिएछ, वचनमै चेन्ज गरिदिएछ। अनि त्यहाँदेखि त बिचरा बाइबल भनेर ओठ्याएर पूजा गरेछ र नि हुँदैन त, किनभने वचनभित्रै नै त्यहाँ चाहिँ के गरेछ, चेन्ज गरिदिएको छ। के को विषयमा? विश्वासको विषयमा हो। त्यसले गर्दाखेरि विश्वास त विश्वास। अनि रोमीको पुस्तक 10:17 चाहिँ के लेखेको छ भने विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यो भन्नु र अर्को चाहिँ रियल ओरिजिनलमा चाहिँ के छ भने चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ क्राइस्टको वचनबाट आउँछ भनेको छ। यो दुईटामा फरक त आकाश र पतालको छ फेरि, किनभने त्यसको परिणामबाट थाहा हुन्छ नि त, हो, त्यसको फलबाट, त्यसको पावरबाट, त्यसको प्रक्रियाबाट थाहा हुन्छ नि त, हो। त्यसले गर्दाखेरि क्राइस्टको वचनको सुनाइद्वारा विश्वास आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले सुन्दाखेरि म जस्तै पहिला हुन्छ होला नि, हुन्छ नि त है, म जस्तो थुप्रै छ। अब जहिले पनि सुन्ने बेलामा चाहिँ के गर्छ, अब तपाईँहरू त म पनि अब मैले धेरै अनुभव गरिसकेको छु, क्या सुनेको जस्तो लाग्छ नि है, ध्यान दिए जस्तो लाग्छ नि, तर वास्तवमा मान्छे कस्तो हुन्छ भने नि, यता हेर्दा चाहिँ एकदमै सुनेर चाहिँ लेख्या जस्तो कि, तर मान्छेको मन चाहिँ फेरि डाँडा पाँडा दाहिनेमा हुन्छ हो। एकपल्ट मैले चाहिँ अब के भनेदेखि चिट चोर्न नि नजानेको होमवर्क दिएको थियो अरे, अब केही त थाहा नसुनाइमा गल्ती छ नि त, होमवर्क दिएको त अनि त्यहाँदेखि त गरेर गएन भने त अनि त्यहाँदेखि त टिचरले त दिने हो कुटाइ, अब कति कुटाइ खानु, त्यहाँदेखि त चोर्नु पर्यो भनेर चोरेको नि मिलेन छ क्या डिभिजनमा नि। अनि त्यो के मिस्टेक थियो भनेदेखि नि, त्यो के मिस्टेक थियो भने सुनाइमा थियो। अनि ला यत्रो बिना होमवर्क गरेको झन् साह्रो पिटाइ खाएँ, दिएको त उल्टा पो भएछ त होइन। किनभने मैले चाहिँ त्यो पढाएको बेला सुन्ने बेलामा चाहिँ के गर्थेँ, म आफ्नो किसिमले चाहिँ मनमा चाहिँ आफै रजाइ गर्थेँ। अब धेरै पनि विश्वासी र चर्चमा आएपछि नि सबभन्दा पहिला मलाई हेर्नुहुन्छ, मेरो ब्याकग्राउन्ड र मेरो क्यारेक्टरलाई हेर्नुहुन्छ, तपाईँको आफ्नो समस्यालाई हेर्नुहुन्छ। अब बसेको त एक घन्टै बसेको हो, तर मान्छे एक घन्टा यहाँ हुँदा कि बाहिर हुन्छ। अनि चर्च त गएकै हो, फेरि गएन भने त अरूले पनि छि कस्तो चर्च क्रिस्चियन भएर चर्चमा नजाने भनेर नि हामीलाई दाहिने पनि डर लाग्छ हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अनि फेरि अब यत्रो चर्च गएको त किन के भएन इत्यादि गर्छ क्रिस्चियनहरूले, ओहो के के गर्छ गर्छ है। त्यो अनुभव छ नि त मलाई हो। त्यसले गर्दाखेरि सुनाइद्वारा चाहिँ के आउँछ, विश्वास आउँछ हो। तर कसको? क्राइस्टको वचनद्वारा विश्वास आउँछ। एकपल्ट चाहिँ कालिम्पोङ एसदाईमा करिबन 4000 जवानहरू चाहिँ सेवामा जम्मा भएको थिए। एक हप्ताको मिटिङ थियो। म त्यसमा चाहिँ एउटा काउन्सिलर थिएँ, सानो ग्रुप 20-21 जनालाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने होइन। अनि मेसेन्जर दाइले चाहिँ अब 7 खालको विश्वास, अहिले यहाँ पनि आफ्नो आफ्नो खालको विश्वास छ है बाइबलबाट, फेरि अन्यथा होइन नि। अनि त्यहाँदेखि 7 खालको विश्वास भनेर चाहिँ उहाँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर बयान गर्नुभयो है। अनि त्यहाँदेखि उहाँ पनि हराएको त हराएकै मान्छे हो, टिचर त हो नि त हो। तर त्यो जवानहरू चाहिँ के एकदम प्यासा रहेछ, तिर्खा रहेछ एकदम, ओहो भनेर सबैले नोट गरे है। म पनि त्यहाँ छु, काउन्सिलर पनि समस्यामै छ फेरि हो। अनि के को समस्या? विश्वासको समस्या। अहिले तपाईँहरूले बाइबलको कलेज त पास गरेको होला, मास्टर्स या पिएचडी होला, त विश्वासको समस्या त्यहाँ पनि हुन्छ हो। अनि विश्वास नभएको, विश्वास ठिक ठाउँमा भएन भनेदेखि सधैँ अब असन्तुष्ट हुन्छ हो। अनि त्यहाँदेखि त्यो दाइले अब 7वटा पोइन्ट दिइसकेपछि नोट गरेर चाहिँ अब काउन्सिलरले त नोट गर्नै पर्यो। अब 21 जना वरिपरिको त उनीहरूको समस्यालाई त अब हामीले काउन्सिल गर्नै पर्यो। अनि त्यहाँदेखि जवानहरू कोही कलेज पढ्ने, कोही युनिभर्सिटी गर्ने, कोही अरू विद्यार्थीहरू थियो कि है, वाह म पनि सन्डे स्कुलमा हुर्किएको हजुर, बाइबल अब यहाँ म चर्चमा आएर बाप्तिस्मा लिएको, तर मेरो विश्वास त आजको वचनअनुसार त ठिक ठाउँमा थिएन छ। अनि त्यो किसिमको सङ्ख्या चाहिँ झन्डै 99% थियो।
अनि आज बल्ल चाहिँ राइट किसिमको विश्वास पाएँ भनेर नि यिनीहरूले कति सेवा गएको थियो होला, कति सन्डे स्कुलमा सिकेको थियो होला। त्यो दिनको सेवामा मैले अब काउन्सिल गर्दाखेरि अब म पनि अब ठिक छ नि, अब त्यहाँनिर आफ्नो गवाही र आफ्नो अनुभवसँग नि त मैले टाली भन्छ त्यसलाई मिलाउनु पऱ्यो नि त हो। गर्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ के भने त्यो मेसेजले त्यहाँ जवानहरूमा निकै जागृति त आयो, तर मेसेज चाहिँ पुरा थिएन, फेरि राइट थिएन, किनभने त्यो जुन अल्लमल्लहरू धेरै हुन्छ। क्राइस्टको वचनको सुनाइद्वारा को विश्वासले चाहिँ अनुग्रहको चाबी खुल्ला हुन्छ। क्राइस्टको वचनको सुनाइद्वारा विश्वासले चाहिँ अनुग्रहको काम गर्छ, परिवर्तनको काम गर्छ, शक्तिको काम गर्छ, तर गडको होइन। गड चाहिँ के हो? आज ललाई पनि गडै भन्छ हो। ल मान्छेलाई चाहिँ के भनेदेखि नि आज धर्मी बनाउनको लागि दिएको होइन हो। व्यवस्था जहाँ 39वटा किताबहरू पुरानो करारमा छ नि, त्यो 39वटा किताबका सबै शब्दलाई तपाईँले लाइनमा देखाउँछ यसरी। व्यवस्थाले देखाउने चाहिँ दुईटा कुरा देखाउँछ। व्यवस्थाले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ एक नम्बर त्यो ऐना हो। यो बाइबल चाहिँ परमेश्वरको वचन चाहिँ ऐना हो। यो ऐनामा व्यवस्थाले चाहिँ के देखाउँछ भने एक नम्बर चाहिँ यो भन्छ, त मान्छे तेरो रूपलाई हेर त कुरूप छस् भन्छ यसले। किनभने यो व्यवस्थाले चाहिँ गिल्ट एन्ड कन्डेमनेसन भन्छ। त्यही भएर त चर्चमा धेरै धेरै तपाईँले सुन्नुहुन्छ नि, पश्चाताप पुगेन, पश्चाताप पुगेन, क्षमा भएन, क्षमा भएन इत्यादि, फास्टिङ गर्छ हुँदैन, उपवास बस्छ हुँदैन, होल नाइट बस्छ हुँदैन है। व्यवस्थाको कामै के थियो? Guilt and condemnation. किनभने त्यो भित्र विवेकमा हुन्छ नि त गिल्ट एन्ड कन्डेम। त्यो त बन्धुवै हो नि त, त्यो त दासत्व हो नि त, त्यो त छुटकारा होइन नि त हो। व्यवस्थाले चाहिँ के देखायो? गिल्ट एन्ड कन्डेम हो। अनि त्यहाँदेखि म क्रिस्चियन नहुँदा र क्रिस्चियन भएर आउँदाखेरि पनि समस्या चाहिँ एउटै थियो है। अब त्यस्तो भएपछि नि अब ढाँट्नु परेन त, ढाँट्नु पर्छ नि त हो, ढाँट्नु परेछ। अब अनि आज गएको हप्ता पहिला मैले भनेको थिएँ है, के भनेको थिएँ भने पहिला कभनेन्ट तपाईँले चाहिँ त्यो नोट गर्नु भयो भने त्यो सर्मन हतापत्ता तपाईँले कहिले पनि पाउनुहुन्न हो, त्यसलाई नोट गर्नुपर्छ नि। अब त्यसबाट मैले चाहिँ अनुग्रह भनेको थिएँ नि, आज अनुग्रहको विषयमा हामी प्रकाशमा केही मात्रामा कुरा गर्नेछौँ भनेको थिएँ नि त होइन। त्यही भएर अहिले मैले चाहिँ त्यहाँबाट चाहिँ के हो अनुग्रहमा जाँदैछौँ, ग्रेस। अनि त्यहाँदेखि त्यो बेला कस्तो थियो भनेदेखि चाहिँ म चाहिँ अन्य जाति हुँदाखेरि पनि नि रोमी 7मा त पुगिसकेको छु, मान्छे त जाँड खाँदैछु, रक्सी खाँदैछु, अब अन्य जाति हो होइन, डिस्को नाच्दैछु। तर म चाहिँ अब बाइबल त पढेकै मान्छे हो, धर्म पढेकै मान्छे हो, तर म कस्तो अवस्थामा भने कतिपय क्रिस्चियन त्यो अवस्थामा आउनु निकै समय लाग्छ। जुन कुरा म गर्दिनँ भन्छु त्यही कुरा म गर्छु, जुन कुरा म गर्छु भन्छु त्यो कुरा गर्दिनँ। त्यो रोमी 7मा व्यवस्थाको भन्दैछ नि। आज तेरो त्यो व्यवस्थाले मलाई अब अविश्वासी भए तापनि त्यो बन्धमा ल्याउँदाखेरि ओ मैले त्यो 17 चोटि त यो गएको महिना नै पश्चाताप गरेको, गर्दिनँ भनेको, फेरि घोट यत्तिकै नि यत्रो न्याकिङमा ना घुन्टीमा चाहिँ यस्तो न्याकिङमा गरेर नै डोर्याएरै लगाएर चाहिँ ओ लास्ट लास्ट गर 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 केटा गर, कसैले थाहा हुँदैन त धर्मी मान्छे होस् त भनेको धर्मी मान्छे होस् भन्ने है। अनि त्यहाँदेखि त्यो गिल्ट कन्डेमले चाहिँ फेरि मलाई छोइहाल्थ्यो, वाह I should have never done it, मैले 1000 टाइम्स पश्चाताप गरेको। अहिले तपाईँहरूको पश्चातापले तपाईँलाई धार्मिकता ल्याएको हुँदैन है वास्तवमा। कतिपयमा रियल फेथमा आउनुपर्छ फेरि, रियल फेथमा होइन। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि म लास्टमा चाहिँ 3 वर्षसम्म थकित भएर चाहिँ क्लान्त भएर चाहिँ बसेँ। धार्मिकता त हो नि त, बाइबल त पढेको हो नि त, तर म त दास पो भएको छु, स्लेभ भएको रहेछु हो। स्लेभ भने चाहिँ अब पैसा दिएर नै हुँदैन, चर्चमा गएर नै हुँदैन, मन्दिरमा गएर नै हुँदैन, दासको दास भएको रहेछ म। अब यसरी म बाँच्न सक्दिनँ। एपोस्टल पावल पनि त्यही भएको रहेछ, हाई O wretched man who will deliver me from the law of the sin होइन। एपोस्टल पावल पनि फारसीको फारसी थियो नि त होइन। अनि त्यहाँदेखि उसले रोमी 7मा गएपछि त 24मा के भन्छ, हाई I am wretched man भन्छ, कसले मलाई छुटकारा दिन सक्छ भनेर हो।
किनभने त्यहाँ ल छ नि, र अघि भने नि लले के गर्छ, गिल्ट एन्ड कन्डेम, त्यो दुईवटा कुरा गरेको थिएँ नि, मैले एउटा मात्रै भन्दैछु नि। पहिला गिल्ट एन्ड कन्डेम देखाउँदछ हो, त्यो वर्ड अफ गड त हो नि त, अघि वर्ड अफ क्राइस्टबाट हामीले त्यहाँ ल्याएको थियो नि त यसरी होइन। अनि त्यहाँदेखि म चाहिँ अब सिप लागेन, अब भेटिदिएर नि काम लागेन, पश्चाताप गरेर नि काम लागेन, अब धर्मको कुराहरू गरेर नि काम लागेन, आखिरी त दास स्लेब त बनाएको छ बनाएको छ। अनि फेरि त्यहाँ के कति अप्ठ्यारो जीवन हुन्छ नि। अब यति अगाडि त अनि मैले त अब जो कुरा भयो त्यो भन्नु त मिलेन होइन। अब यहाँ त फेरि एकदम धर्मी र पवित्र कुरा गर्नुभयो, त्यसले गर्दाखेरि यो पुरानो आफ्नो भित्रको मान्छे त्यो कन्डेम भएको, गिल्ट भएको त्यो चाहिँ त्यसलाई भित्र लुकायो। अनि यहाँ मान्छेसँग भेट्दाखेरि चाहिँ अर्को पोसाक लायो, छट्ट धार्मिकताको पोसाक लायो, जय मसीह, हालेलुया, अनि प्रेज the lord. अनि यता अर्को चाहिँ के भनेदेखि नि भित्र त त्यो खोलेर आएको खोल हो नि त, त्यो त मुकुन्डे भएको हो नि त त्यो त हो। अनि त्यसले गर्दाखेरि त्यहाँ छुटकाराको विषयमा चाहिँ त्यो किसिमले चाहिँ म चाहिँ बन्धुवाइमा थिएँ हजुर। अनि त्यहाँबाट हेर्नुहोस्, पछिबाट चाहिँ मलाई साह्रै दुःख भइसकेपछि पहिला यूहन्नाको पुस्तक होइन 1:7 चाहिँ येशू ख्रीष्टको रगतले, यहाँ अब आयो कहाँ आयो, blood of the Jesus Christ has a power to forgive sin भन्यो। अब यो क्रिस्चियनहरू पनि खुइ के के हावामा मुख काने जस्तै आउँदो रहेछ कि धेरैले चाहिँ होइन मलाई चाहिँ समस्या छ, मलाई मद्दत चाहिएको छ भन्दाखेरि सकेन कि है। ठिकै छ, अब म भिक्टिम भइहालेँ, म एकपल्ट चाहिँ येशू ख्रीष्टको रगतमाथि विश्वास गर्छु भनेपछि नि प्रभु येशू ख्रीष्ट अब जिससमा आयो है। अब हामीले अघि भने नि वर्ड अफ गड र वर्ड अफ क्राइस्ट विश्वास आउनको लागि वर्ड अफ गडले गिल्ट एन्ड कन्डेम दियो, त वर्ड अफ क्राइस्टले चाहिँ लिबर्टी दिन्छ के हजुर, छुटकारा दिन्छ, पावर दिन्छ, लाइफ दिन्छ, ब्लेसिङ दिन्छ त्यहाँ। तर त्यसलाई केलाउनु पनि त जान्नु पर्यो नि, बताउनु पनि त जान्नु पर्यो नि, सुनाइदिनु पनि सक्नु पर्यो र राइट मान्छेले सुन्छ नि त होइन, सुनेपछि त्यसको रिजल्ट आउँछ नि त होइन। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि मैले चाहिँ के गरेँ भनेदेखि येशू ख्रीष्ट म धर्मी मान्छे हुँ, तर थोरै पापको दासत्व चाहिँ छ हो, पापको दासत्वमा चाहिँ छु भन्नु मिलेन। त्यसलाई भिडियो बनाएर राख्यो भने कसैले देखाउन सक्दैन, सबैको समस्या त्यही हो, किनभने मान्छे त हो नि, पापी स्वभाव त छ नि त होइन। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि येशू ख्रीष्ट तपाईँले जान्नुहुन्छ म बाहिर त धर्मी छु, धर्मकै कुरा गर्छु, तर भित्र चाहिँ राक्षसी छु हो। अनि त्यहाँदेखि तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, पखालिदिनुहोस् र तपाईँको रगतले मलाई क्षमा दिनुहोस्। येशू ख्रीष्टको रगतले चाहिँ के हो, मैले क्लेम गरेँ है। अनि त्यहाँदेखि चाहिँ के भयो भनेदेखि ठ्याक्क त्यसको 6 महिनामा चाहिँ मेरो छुटकारा चाहिँ लिबर्टी चाहिँ के भने त्यहाँदेखि भयो कि अब त्यो कहिले परिवर्तन हुँदैन है। भन्नुको मतलब त्यहाँ बेला चाहिँ अनुग्रह आयो, ग्रेस अपन ग्रेस आयो त्यहाँदेखि। अनि त्यहाँदेखि के भयो, यदि मैले लमै भएको भए त्यसले के देखाउँछ भने गिल्ट एन्ड कन्डेम देखाउँछ। अहिले धेरै मान्छेहरू क्रिस्चियनहरू भए तापनि गिल्ट एन्ड कन्डेमले गर्दाखेरि धेरै धेरै उपवास बस्छ, धेरै धेरै प्रार्थना गर्छ, धेरै धेरै के केहरू गर्छ गर्छ, तर गिल्ट एन्ड कन्डेमनेसन चाहिँ के हो, विश्वासको ठिक सदुपयोग र ठिक विश्वास नभएको कारणको फल हो। त्यो फलले चाहिँ के हो भने लास्टमा चाहिँ चर्चैमा जीवन बिताए तापनि है मृत्युमै पुर्याउने हो, नरकमै पुर्याउने हो हो। तर क्राइस्ट अब है, अनि अघि मैले भने नि 39वटा किताबबाट एउटा केलाई देखायो है, यो लले चाहिँ गिल्ट एन्ड कन्डेम तिमीलाई बनाउँछ र यसले छुटकारा दिन सक्दैन भनेको हो। अनि त्यो कुरा चाहिँ रोमीको पुस्तक 8 अध्यायको 1-4 मजाले लेखेको छ हो। अनि त्यहाँदेखि अर्को चाहिँ के भने दोस्रो नम्बर चाहिँ त्यो व्यवस्थाले 39वटा किताबले के देखाउँछ भने सोल्युसन चाहिँ नि, सोल्युसन र यसकोबाट छुटकारा चाहिँ क्राइस्ट मात्रै छ भनेर चाहिँ 39वटा किताबले चाहिँ अर्को चाहिँ के देखायो दोस्रोमा चाहिँ Christ alone, only in the Christ हो। त्यसले गर्दाखेरि क्राइस्टमाथि जुन हामीले सुनेर चाहिँ हामीले विश्वास गर्छौँ भनेदेखि त्यो विश्वासले चाहिँ के गर्छ भने हाम्रो जीवनमा चाहिँ के गर्छ, गिल्ट एन्ड कन्डेम्नेसनबाट छुटकारा दिएर अनुग्रहले चाहिँ के हो, क्राइस्ट जब आउनुभयो नि अनुग्रह र सत्यता आयो है।
त्यो अनुग्रहले चाहिँ हामीलाई साँचो छुटकारा दिएर नि अनन्तकालको राज्य र अनन्तकालको धार्मिकता र अनन्तकालको सबै त्यहाँबाट सुरु हुन्छ। किनभने त्यसको साँची आफै हाम्रो आत्मामा पवित्र आत्माले चाहिँ साँची दिन्छ हो। यसैले गर्दाखेरि यसलाई यहाँ राखेर सुनाइबाट हो नि है। तपाईँहरू यहाँ आएर नि अब मैले चाहिँ 15-20 वर्ष कति समय प्रभुले दिनुहुन्छ नि, फेरि यस्तै भयो भने त के मतलब भएर त? यो वचन चाहिँ के गर्नु छ, परमेश्वरको वचन चाहिँ अस्ति यहाँ एकजना प्रभुको दासले चाहिँ कसले आज दिल्ली लम्जल ब्रदरले सुन्दै नै हुनुहुन्छ होला, उहाँले के भन्नुभएको छ भने मल्टिप्लाई भयो भन्ने छ नि त, ग्रो भयो भन्ने छ नि। अब यो काम तपाईँहरूमा, अब यो कुरा चाहिँ व्यावहारिक र पावरफुल साथ तपाईँको जीवनमा भइसकेपछि यो त तपाईँ नि चुप लाएर बस्नुहुन्न है, चुप लाएर बस्नुहुन्न। तपाईँ चाहिँ के हुन्छ, आज बाहिर गएर परमेश्वरको वचन बोल्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, बोल्नुहुन्छ। त्यसरी चाहिँ के भयो, परमेश्वरको वचन चाहिँ मल्टिप्लाई हुन थाल्दछ। तर आज तपाईँले यो कुरालाई सुन्दाखेरि अघि मैले भने जस्तै बाहिर हुनुहुन्छ भने त पहिलो कुरा त विश्वास नै ठिक किसिमले हाम्रो हृदयमा आउँदैन हो। त्यसैले गर्दा प्रभुले चाहिँ हामीले त्यो गएको हप्ता चाहिँ पहिला सुनेका थियौँ, आज विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्राइस्टको वचनबाट आउँछ, अनि त्यसले चाहिँ हामीलाई चाहिँ नयाँ जन्ममा लान्छ। नयाँ जन्म हुँदाखेरि ट्रिपल चेन्ज भएको अनुभव हुन्छ। ट्रिपल चेन्ज भनेको चाहिँ मरेको आत्मा चाहिँ के जिउँदो भयो, सोल इन्लाइटन भयो, बडी ट्रान्सफर्म भयो। यो तिनवटा त अनुभवको कुरा हो नि, यो त बोलीको कुरा मात्रै होइन, हाम्रो जीवनको अनुभवको कुरा हो नि त हो। ट्रिपल चेन्ज भएन भने त हामी त के हुन्छौँ, परिवर्तित जीवनै हुन सक्दैन नि हो। सधैँ त्यहाँदेखि आत्मिक बच्चा हुन्छ, त्यहाँदेखि हामी सधैँ स्पिरिचुअल बेबी हुन्छौँ हो। अनि त्यहाँदेखि जहिले पनि समस्याको कारण मात्रै हुन्छौँ हो। चर्च त चर्चै हो, तर समस्याको कारण के भने त्यो विश्वासलाई ठिक किसिमले ख्राइस्टको बच्चालाई ठिक किसिमले सुन्या बापत, जसले विश्वास दिया बापत नयाँ जन्मको पावर चाहिँ हाम्रो हृदयमा चाहिँ के हुन्छ, काम भइसकेपछि के हुन्छ, हामी चाहिँ एउटा परिवर्तन भइसकेको अनुग्रह प्राप्त भएको व्यक्तिमा चाहिँ परमेश्वरको वचन चाहिँ मल्टिप्लाई हुन्छ हो। जब मल्टिप्लाई भइसकेपछि त्यो वचन अरू अरूमा पनि पुग्दै जान्छ नि त हो। अस्ति गएको हप्ता चाहिँ दिल्ली लम्जल ब्रदरले चाहिँ के हो, आज वर्ड अफ गड चाहिँ मल्टिप्लाई भन्ने कुरा त्यहाँ हो होइन। अहिले जुन एल बेथेल लगत एपोस्टोलिक चर्चले भन्न खोजेको enlightenment, that alignment, that you need enlightenment. Enlightenment हुनको लागि चाहिँ ख्राइस्टको वचन चाहिँ हामीभित्र आएर चाहिँ पवित्र आत्मा ल्याएपछि त्यो ख्राइस्टमाथिको विश्वासले चाहिँ हामीलाई नयाँ जन्म दिन्छ। त्यो नयाँ जन्मले चाहिँ हाम्रो आज इन्लाइटनमेन्ट, नयाँ जन्म भनौँ है, रिजेनेरेसन भनौँ अनि रिलाइनमेन्ट भनौँ, ताकि he becomes the beloved son of God. ऊ चाहिँ परमेश्वरको पुत्र हुन्छ। किन हुन्छ भन्दाखेरि पवित्र आत्मा त्यो भित्र आइसक्यो हुन्छ नि त हो। पवित्र आत्माले उसको भित्र चाहिँ के हो, परमेश्वरको पुत्र उसलाई बनाइसकेको हुन्छ नि त। त्यो नै के भयो, अब रिजेनेरेसन भन्छ है टाइटस 3:5 होइन। अनि के अरे अपोस्टल जोनले के भन्छ, नयाँ जन्म भन्छ। नयाँ जन्म हुँदाखेरि त्यो कुनै फिलिङ आउने होइन कि हाम्रो मरेको स्पिरिट चाहिँ जिउँदो भयो, अनि सर्वशक्तिमान परमेश्वरसँग हाम्रो वान स्पिरिट भयो, अनि सोल चाहिँ इन्लाइटन भयो, बडी चाहिँ ट्रान्सफर्म भयो होइन, हामी चाहिँ चाइल्ड अफ लिभिङ गड भयो हो। त्यसले गर्दाखेरि यो चाहिँ के हो, परमेश्वरको आज योजना चाहिँ त्यही उद्देश्य लिएर चाहिँ परमेश्वर पनि तपाईँ र हामीलाई चाहिँ के हो, आज त्यो उद्धार गर्न, त्यो आशिष दिन, ती सबै कुराको लागि चाहिँ उहाँ चाहिँ के गर्नुभयो, आज सर्वशक्तिमान परमेश्वर चाहिँ मान्छे भएर आउनुभयो। मान्छेभन्दा अलिक तल जानुभयो है, नोकरको रूपमा, दासको रूपमा लिनुभयो, दासत्वको रूपमा लिनुभयो हो। अनि त्यहाँदेखि दास मात्रै होइन, उहाँ त्यो कलवरी क्रुसमा चाहिँ सबै चाहिँ उहाँले चाहिँ के गर्नुभयो, त्यो बलिदान पनि दिनुभयो। त्यो बलिदान मात्रै दिनु भएन भने येशू परमेश्वरले त तपाईँ र मलाई हामीलाई चाहिँ उहाँले चाहिँ के हो, आज मुक्ति दिनको लागि चाहिँ उहाँ चाहिँ मरेकोबाट मृत्युले विजय गरेर बौरी उठ्नुभयो हो। यसैले गर्दाखेरि बौरी उठाइमाथि उहाँले चाहिँ नयाँ टेस्टामेन्ट जब आउँछ नि, म्याथ्यूदेखि चाहिँ अब यता प्रकाशमा आउँछ नि हो, सर्वशक्तिमान परमेश्वर उद्धारकर्ता चाहिँ तपाईँ र मेरो लागि चाहिँ के हो, आज प्रभु येशू ख्रिस्टसँग मिलाप गर्न, परमेश्वरसँग मिलाप गर्न चाहिँ उहाँ आइसक्नु भएको छ। अब फेरि आउनुहुन्न। वान सेक्रिफाइस फर फरेभर हो। त्यसैले गर्दा प्रभुले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ आशिष दिन चाहनुहुन्छ। र आज के भने हामी वचनको आधारमा चाहिँ नि अनुग्रह हो है। अनुग्रहमा चाहिँ जब यसरी चाहिँ जब हामी आउँछौँ भनेदेखि नि यहाँ तिनवटा शब्द चाहिँ हामीलाई प्रायः जसो मन नपर्ने शब्द छ हौ, किनभने हामी नेचुरल मान्छे हो नि त। नेचुरल मान्छेले मन नपर्ने चाहिँ छ होइन। अब एउटा चाहिँ हामी पहिला के हेऱ्यौँ भने नि, उत्पत्तिको पुस्तक 6 अध्यायको 8 पद पढिदिनुहोस् त। उसले
तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो,
नोहामाथि चाहिँ परमेश्वरको अनुग्रह भयो होइन। अब सुसमाचार जोन, गस्पल अफ जोनमा चाहिँ 1 अध्यायको 17 पद पढिदिउँ त।
किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
ल हेर्नुहोस् है, व्यवस्था कोबाट दियो त? त्यो चाहिँ दिएको हो, दिएको है। त्यो चाहिँ कोबाट दियो? मोसाद्वारा व्यवस्था चाहिँ दिएको थियो, एउटा मध्यस्थ गर्ने मध्यस्थवालाद्वारा हो। तर अनुग्रह र सत्यता चाहिँ कोसँग आएछ त? क्राइस्ट। 27वटा किताब छ नि क्राइस्ट, अघि हामीले क्राइस्टको वर्ड भन्यो नि होइन, त्यहाँबाट चाहिँ के आयो? अनुग्रह र सत्यता आएछ हो। अनि 16 पद पनि पढिदिउँ त, त्यहाँ अनुग्रहमाथि अनुग्रह भन्ने छ होला।
उहाँका अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ,
यस, ग्रेस अपन ग्रेस। यो भनेको एउटा हाम्रो व्यावहारिक डेली जीवनमा नि हामीले भोग्ने र जिउने जीवन र अनुभव गर्ने जीवन, यो चाहिँ प्र्याक्टिकल जीवन यो चाहिँ हो। अनुग्रहमाथि अनुग्रह है, ग्रेस अपन ग्रेस हो। अनि त्यहाँ के टाइटसको पुस्तक 2:11 पढिदिनु त, तीतसको पुस्तक 2:11।
किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ।
हेर्नुहोस् त, सबै मान्छेको लागि मुक्तिको लागि के रहेछ? परमेश्वरको अनुग्रह, ग्रेस है। जब ग्रेसले मात्रै तपाईँ र मलाई चाहिँ के भने नि लिबर्टी दिने हो क्या, लिबर्टी दिने हो। अनि प्रकाशको पुस्तक 22 चाहिँ लास्ट पदमा पनि एकपल्ट पढिदिनुहोस् त, लास्ट पदमा पनि आएर पढिदिनुहोस्।
प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन।
यस, ग्रेस। हेर्नुहोस्, आज तपाईँ हामी हजारौँ बिलियन सेवा गर्नुहोस्, तर परमेश्वरको अनुग्रहलाई पाउनु भएन भने नि स्वर्ग त सपना मात्रै हो। एउटा भजन पनि लेखेको छ सियोनमा चाहिँ, तिमी त भन्छौ म स्वर्ग जान्छु, जान्छु पो कसरी। व्यवस्था चाहिँ के भनेदेखि चाहिँ नि परमेश्वरकै उहाँकै वचन हो, तर उहाँ चाहिँ के को लागि दिएको थियो भनेदेखि नि अनुग्रह नआइन्जेलसम्म, अनुग्रहमा ल्याउनको लागि, अनुग्रहसम्म ल्याउने उहाँ गुरुबा हो। मैले गलातीको पुस्तक 3 अध्यायको नि 22, 23, 24, 25, 26 को भन्दैछु है। अहिले त्यहाँ गलातीको पुस्तक 3 अध्यायको 22, 23, 24, 25, 26, 27 को कुरा अहिले मैले बोल्दैछु हो। तपाईँले हेर्नु भने त्यहाँ पाउनुहुन्छ हो। के रहेछ त? व्यवस्था चाहिँ के को लागि दिएको थियो? क्राइस्ट येशूसम्म ल्याउनको लागि हामीले ल्याउने गुरुबा हुनुहुन्छ। जब येशू ख्रिस्ट आइसकेपछि हामी चाहिँ के हो, अब उसो चाहिँ के हो, व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहमा छौँ र अनुग्रहले तिमी चाहिँ धर्मी भएका छौ भनेर चाहिँ लेखिएको छ हो। त्यहाँदेखि त्यही अनुग्रहले चाहिँ के हो, तिमीले चाहिँ के हो, उद्धार पाएको कारणले गर्दाखेरि तिमी चाहिँ त्यस्तै अब्राहमको चाहिँ के हो, आशिषका पात्र भएका छौ। हेर्नुहोस् त, आशिष कहाँ पुर्यायो त अनुग्रहले? अनुग्रहले आशिष कहाँ पुर्यायो त? मैले कमाउनु पर्दैन अनुग्रह चाहिँ है। धेरैको कन्सेप्ट चाहिँ व्यवस्थाले यहाँ के चाहिँ ढुङ्गा बनाइदिएछ भने यहाँनिर नि अब यो परिवर्तनै हुँदैन। अनि यहाँ के भनेर ढुङ्गा बनाइदिएछ भनेदेखि चाहिँ मैले अनुग्रह चाहिँ कमाउनु पर्छ हो। त्यही चाहिँ मान्छेले यति यति कि मान्छे त्यो कमाउनुको लागि चाहिँ 60 वर्ष 70 वर्ष मोनास्टिक लाइफको विषयमा मैले धेरै अध्ययन गरेको छु, मुनिजहरूको विषयमा अध्ययन गरेको छु हो। अनि त्यो मोनास्टिक लाइफ र मुनिज लाइफ र त्यो ठाउँमा हेर्नु हो भने मान्छेहरू हेर्नुहोस् त, अनुग्रह कमाउनुको लागि आफ्नो जीवन बलिदान दिन्छ। आज मान्छेले अनुग्रह नै कमाउनुको लागि चाहिँ के गर्छ? ज्यान दिन्छ।
अनुग्रह कमाउनुको लागि। अनुग्रह चाहिँ के हो? कमाउने होइन है। एफिसी 2:8 र 9 चाहिँ विश्वासद्वारा अनुग्रहले तिमीले मुक्ति पाएका छौ, यो तिम्रो आफ्नो कर्मले होइन, तर मान्छेले चाहिँ घमण्ड गर्नेछ। एफिसी 2:8 र 9 चाहिँ है। यसैले गर्दाखेरि हेर्नुहोस्, अनुग्रह चाहिँ के हो? जब मैले अब अनुग्रहलाई मैले चिने, अनुग्रह मैले पाएँ, अनुग्रह मेरो लाइफ हो भनेदेखि चाहिँ के हो? अनुग्रह चाहिँ एउटा चाहिँ के हो? कमाउने चिज होइन, कमाउने चिज होइन त्यो। जब मैले अनुग्रहलाई कमाउन थालेँ भने नि, मेरो कर्मद्वारा मैले अनुग्रहलाई कमाउन थालेँ भने त्यसलाई भन्छ स्क्यान्डल अफ ग्रेस, त्यसलाई भन्छ स्क्यान्डल अफ ग्रेस। अब साइकोलोजी अफ क्रिस्चियन विश्वासीहरूको माइन्डमा हेर्नुहोस् न, साइकोलोजी भनेको नेपालीमा चाहिँ मानसिक ज्ञान बुझाइहरू न। जब मैले अनुग्रहले कमाएँ भने के हुन्छ भनेदेखि त्यो चाहिँ कम्प्लिट कहाँ गयो? स्क्यान्डल अफ ग्रेस भयो हो। त्यसले गर्दाखेरि एपोस्टल पावलले चाहिँ के भनेको छ भने रोमीको पुस्तकमा चाहिँ नि, यदि है अनुग्रह हो भने चाहिँ कामबाट होइन, किनभने अनुग्रह अनुग्रह होइन भनेर त्यो एकपल्ट राम्ररी पढ्नुहोस्। धेरैले त बुझ्दै बुझ्दैन, सयपल्ट पढ्दा पनि बुझ्दैन। त्यसको रेभलेसन चाहिँ पवित्र आत्माले अनुग्रह पाएपछि मात्रै दिने हो प्रकाश। फेरि रेभलेसन नभए त हामी त बुझ्दै त बुझ्दैनौँ त्यो पढेर पनि हो, किनभने यो शारीरिक रूपले बुझ्ने होइन, आत्मिक रूपले बुझ्ने कुरा हो नि त, यो बाइबलको कुरा त हो। त्यसैले गर्दाखेरि रोमीको पुस्तक 11:6 पढ्नुहोस् त। यदि अनुग्रहले हो भने काम कामबाट होइन है, यदि कामले हो भने अनुग्रह अनुग्रह होइन भनेको छ त्यहाँनिर हो। 11:6 पढिदिनुहोस् त।
आधारमा होइन, अनुग्रह अझ अनुग्रह नै रहने थिएन।
अनि त्यहाँनिर चाहिँ 11:6 चाहिँ एपोस्टल पावलले चाहिँ पवित्र आत्माद्वारा स्पष्टसम्म त्यहाँनिर चाहिँ लेखिदिएको छ होइन त। तर अनुग्रहद्वारा हो भने त्यो कामद्वारा हुँदै होइन। यो वचनलाई हामीले विश्वास गर्ने कि त्यतिकै अब यसलाई चाहिँ एउटा नक्कली गुरु जस्तो मैले भन्ने मात्रै हो, किनभने यो त हाम्रो व्यावहारिकता प्र्याक्टिकल हो। हाम्रो लाइफमा चाहिँ के हो, यो एक्सेस छ, प्रोसेस अब भएर चाहिँ अनुभवमा जाने कुरा हो होइन। अनि त्यसले गर्दा अनुग्रह हो भने त्यो कामद्वारा हुँदै होइन, नत्र त अनुग्रह अनुग्रह नै हुँदैन। तर यो चाहिँ कामहरूद्वारा हो भने अनुग्रह नै होइन, नत्र त काम कामै होइन। यति सिवायले भनौँ नि, जब अनुग्रहलाई चाहिँ नि मैले चाहिँ कमाउनुको लागि मैले जब त्यो विचारद्वारा म काम गर्छु भने चाहिँ स्क्यान्डल अफ the grace भन्छ हो। अनुग्रहको मैले प्रशंसा गरेँ भनेको त नि बदनामी पो गरेँ त है। त्यसले गर्दाखेरि अनुग्रह चाहिँ के हो आज यति होली अफ the Holi. अनुग्रह को रहेछ त? क्राइस्ट आफै हो। उहाँले अघि भन्नु नि, क्राइस्ट आउनुभयो, के आयो? अनुग्रह आयो नि त। भनेपछि अनुग्रह भनेको एउटा शब्द होइन रहेछ नि त, क्राइस्ट रहेछ नि त हो। अनि त्यहाँदेखि चाहिँ जब विश्वास आयो हो, अनुग्रह र विश्वास एउटै पाटा, सिक्काको दुईटा पाटा हो हो। त्यसले गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि अनुग्रहले चाहिँ के भनेदेखि हेर्नुहोस्, धेरै जसो विश्वासी जीवनमा चाहिँ तपाईँलाई सुक्खा लाग्छ जीवनमा है, विश्वासी जीवनमा सुक्खा लाग्छ, यता गर्दा उता गर्दा हुँदैन, वचन पढ्यो निन्द्रा लाग्छ, वचन सुन्यो रिस उठ्छ भनेदेखि नि अनुग्रहलाई चाहिँ तपाईँले पाएन भनेदेखि नि त्यो चाहिँ जीवन चाहिँ आज के हुन्छ भनेदेखि आज यो जीवनमा पनि उताको जीवनमा पनि परमेश्वरको महान आशिषको अनुभव गर्न सक्दैनौँ हामीले हो। त्यसले गर्दाखेरि यहाँ सफासँग लेखेको छ होइन। अब मैले अघि गलातीको पुस्तक 3 अध्यायमा भने नि है, आज व्यवस्था परमेश्वरको वचनै हो त किन दिएको भनेदेखि चाहिँ मान्छेलाई चाहिँ हो तिमी पापी छौ, गिल्ट र कन्डेम तिमीभित्र छ र तिम्रो लागि सोल्युसन चाहिँ के छ? एउटै मात्रै हो, क्राइस्ट, क्राइस्ट एलोन। अनि त्यहाँदेखि 27वटा किताबले के भन्छ? अनुग्रह आइसकेपछि है, अनुग्रहले दिने आशिषले अनुभव गरिसकेपछि महिमामा जिउने र महिमामा जाने कुरा देखाउँछ हो। यो त आफ्नो टेस्टिमनी, हाम्रो गवाही हो नि त हो। त्यसैले गर्दाखेरि अहिले यो एउटा त्यो कुरामा नआइपुग्दाखेरि चाहिँ क्रिस्चियन जगतमा साह्रै चित्त नबुझ्ने कुराहरू धेरै आउँछ हौ, धेरै कुरा आउँछ। चित्त नबुझ्ने चाहिँ अब अगुवा होस् कि पछुवा होस्, यो सबैलाई चित्त नबुझ्ने। यो अनुग्रहको द्वारा मुक्ति पाएको भने त यो त ठुलो आशिष, तर त्यो ठाउँमा आइ नपुग्दा र व्यवस्थाको गुरु भएर व्यवस्था दुइटै दाखमतलाई एउटै बोतलमा हालेको कारणले के है, पुरानो दाखमत र नयाँ दाखमतलाई एउटै ठाउँमा राखेको कारणले गर्दाखेरि, पुरानो कपडालाई नयाँमा टालेर नयाँले चाहिँ पुरानोमा टालेको कारणले गर्दाखेरि थाहा भएन नि त, किनभने ऊ चाहिँ अब अनुग्रहमा चाहिँ प्रकाश पाएको छैन नि त हो। त्यही भएर उसको अनुभव चाहिँ अब डेली जिउने जीवन त हो नि, उसको मानसिकता, उसका विचार, उसका भावना, उनको बुझाइ हो नि त होइन। त्यहाँ मन नपर्ने कुरा चाहिँ के छ भने सबमिसन। यो कसको अधीनमा म बस्ने? सबमिसन है। सबमिसन भनेको चाहिँ सब्जेक्सनमा बस्नु हो। अनुग्रह नपाएको र नबुझेको मान्छे त एकदमै सक्दै सक्दैन, आगो हुन्छ। अनि त्यहाँदेखि अब मैले पनि अनुभव गर्दै जाँदाखेरि तपाईँ त आर्मीको हो, त्यो आर्मीको कानुन चाहिँ नल्याउनुहोस् है भन्दै थियो। हो नि त, ठिकै छ, तिमीले बुझे सेवा त दिनभरि नै घुँडा टेकेर चाहिँ टाउकोमा चाहिँ तल घुँडा पनि अब खिलिसक्यो, टाउको नै तल भइसक्यो, यो कुरा बुझेकै छैन त सबमिसन। अनुग्रहले चाहिँ के हो, सबमिसनमा ल्याउँछ नि त। यो चाहिँ पावर हुन्छ नि त, सबमिसन पावर हुन्छ नि त। नबुझ्दाखेरि त एनमी हुन्छ फेरि। अघि मैले स्क्यान्डल अफ ग्रेस भने नि त होइन, त्यस्तै हुन्छ नि त त्यहाँनिर हो। एक नम्बर सबमिसनमा बस्न सक्दैन हो। म कसको अधीनमा बस्ने? धेरैको त्यो शरीरको विचारका सोल बोल्छ, विचार बोल्छ, म कसको अधीनमा है। तर अनुग्रहले चाहिँ के गर्छ, हामीलाई चाहिँ सबभन्दा पहिला सबमिसनमा ल्याउँछ। कसको सब्जेक्सनमा चाहिँ पिता, पुत्र, पवित्र आत्माको सब्जेक्सनमा है। अनुग्रहले चाहिँ के हो, रहर लाग्ने बनाइदिन्छ ग्रेसले चाहिँ है। तर व्यवस्थाले के गर्छ, रिस उठ्ने बनाइदिन्छ, विरोध गर भन्ने हुन्छ त्यहाँ हो। अनि सबमिसनमा चाहिँ के भने परमेश्वरले नि यो अर्डर राखिदिएको छ है। अहिले क्रिस्चियन जगतमा चाहिँ यो नभएर चाहिँ धेरै घरमा, धेरै जीवनमा चाहिँ घरमा झगडा भयो, बिमार लाग्छ, घर बाँडिन्छ। मण्डलीमा झगडा भयो, मण्डली फुट्छ, रिस उठ्छ हो। कारण के भन्दाखेरि सब्जेक्सनलाई राम्रो अनुग्रहले नबुझेर हो। अनुग्रहले जहिले पनि एक ढिक बनाएर राख्छ, इन्सेपरेबल वाननेसमा ल्याउँछ अनुग्रहले, त्यो अलग गर्नै सक्दैन त्यो हो। तर व्यवस्थामा भएको चाहिँ नि त्यसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा, मैले गर्दा, उसले गर्दा भनेर त्यहाँ फाटो चाहिँ घरमा पनि आउँछ, अनि सब्जेक्सन हुन सक्दैन, मण्डलीमा नै आउँछ, देशमा नै आउँछ हो। त्यसले गर्दाखेरि सबमिसन चाहिँ के भनेदेखि नि ठुलो चाहिँ अनुग्रहले अटोमेटिक त्यसलाई चाहिँ के गर्छ, सब्जेक्सनमा चाहिँ बस्नको लागि हामीलाई रहर होइन कि त्यो जीवन बनाइदिन्छ सब्जेक्सनमा बस्न। जस्तै चाहिँ परमेश्वर पिताले आफै गरे भइहाल्थ्यो त नि, सबै आफै पिता आफै गरे हुन्थ्यो नि त होइन। पिताले पुत्रलाई पठाउनु भयो। प्रभु येशू ख्रीष्टले भन्नुभएको उहाँको टेस्टिमोनी के छ भने म चाहिँ पिताको इच्छालाई पुरा गर्न आएको हो, अनि मेरो खाने र लाउने भोजन पनि उहाँको इच्छा पुरा गर्न। हेर त परमेश्वरको चाहिँ के हो, फादरको सब्जेक्सनमा पुत्र बस्यो हो। पुत्रले चाहिँ के हो, पिताको कम्प्लिट सब्जेक्सनमा बस्यो। अनि पुत्र पवित्रले चाहिँ के हो, आज उहाँको सब्जेक्सनमा पवित्र आत्मा छ हो। अनि पवित्र आत्माले चाहिँ जति जे हो क्राइस्टद्वारा पाउँछ। क्राइस्टले चाहिँ के गर्छ, परमेश्वर पिताद्वारा पाउँछ। अनि यो तिनवटा कुरा चाहिँ वान गडमा आउँछ हो। यो कुरालाई बुझ्न पनि फेरि अनुग्रहले मात्रै दिन्छ, शिक्षा दिन्छ है। यूहन्ना 16:13 पदमा चाहिँ जब पवित्र आत्मा आउँछ तिमीहरूलाई चाहिँ यो कुरा चाहिँ के हो, उसले सिकाउनेवाला छ, अनि तिमीले त्यो सत्यलाई त्यसरी बुझ्नेछौ भनेको छ नि होइन। अब पिता पुत्र पवित्र आत्मामा सब्जेक्सन छ, मण्डलीमा छैन, विश्वासीमा छैन, अझ घर परिवारमा छैन। अनि आशिष त गुमेन त, झगडा भएपछि फुट भएपछि त गुम्यो नि, अनि रोग पनि त लाग्छ होइन। यसले गर्दाखेरि सब्जेक्सन चाहिँ आज पिता पुत्र पवित्र आत्मामा मात्रै होइन हजुर। तपाईँले आँखा खोलेर घाम हेर्नुहोस्, जुन हेर्नुहोस्, आकाशका तारामण्डलहरू हेर्नुहोस् है। अनि यो सबै चाहिँ अर्डरमा सब्जेक्सनमा छ यिनीहरू सबै। तर अर्डरमा सब्जेक्सनमा बस्न नसक्ने चाहिँ व्यवस्थाले गर्दा मान्छे हो, मान्छे एक भएर बस्न सक्दैन हो। अनि त्यहाँदेखि अनुग्रहले चाहिँ एक बनाउँछ फेरि त्यसमा हो। अनुग्रहले त त्यसलाई दाहिनेमा गर्नै सक्दैन। जस्तो पिता पुत्र पवित्र आत्मामा एकता छ नि, त्यस्तै वाननेस हुन्छ त्यो परिवारमा। किनभने उनीहरूले सब्जेक्सनमा बस्दाखेरि म कुनै मेरो अगुवाको सब्जेक्सनमा बसेको होइन, कोही मान्छेको सब्जेक्सनमा बसेको होइन, कोही मेरो श्रीमानकोमा बसेको होइन, कोही मेरो घरको बाबाआमाकोमा बसेको होइन। म कसको सब्जेक्सनमा बस्दैछु भने चाहिँ परमेश्वर पिता जसरी उहाँको अधीनमा पुत्र बस्नुभयो, पवित्र आत्मा बस्नुभयो, त्यो अनुग्रहको कामै त्यो रहेछ भनेपछि त्यहाँ अटोमेटिक त्यहाँ सब्जेक्सन आउँछ हो। त्यो सब्जेक्सनले चाहिँ के गर्छ, आज हामीलाई चाहिँ अनुग्रहले काम गर्न पाउँछ बल्ल है। नत्र भने अनुग्रह चाहिँ चुप लाएर बस्छ है, अनुग्रहले काम गर्दैन हो। किनभने कसरी गर्दैन भनेदेखि नि अनुग्रहले त काम गर्नु पर्यो नि त, अनुग्रह त क्राइस्ट हो नि त हो। अनि हाम्रो जीवनमा काम गर्नु पर्यो होइन। त्यो अनुग्रहले किन काम गर्दैन भनेदेखि काम गर्दैन गर्दैन किन परमेश्वरको वचन दाहिनेमा हुन सक्दैन है। परमेश्वरको वचन दाहिनेमा हुनै सक्दैन, एकदम परमेश्वरको वचन चाहिँ उहाँको वचनै हो। अनि अर्डरमा अहिले जति नै तपाईँहरूको ह्युमन नेचर छ, आदमको स्वभाव छ होइन, तपाईँले यो कुरा माइन्डमा याद गरेर त्यसलाई डिस्ट्रोय गरिदिनुहोस् कि अनुग्रहद्वारा नि, अनुग्रहले है डिस्ट्रोय गरिदिनुहोस्। के भनेदेखि आकाशको ताराहरू चाहिँ नि असङ्ख्यौँ छ, तर यी सबै ताराहरू चाहिँ अर्डरमा बसेको छ है, सब्जेक्सनमा बसेको छ। एउटा तारा घाम र जुनको कस्तो एउटा के अरे अर्डर छ, ताराहरूको त्यस्तै अर्डर छ। त्यही भएर चाहिँ हामी चाहिँ त्यो अर्डरमा भएको कारणले अहिले बाँचेका छौँ। यदि त्यो अर्डर र त्यो अनुग्रह नभएको भए नि, आकाशको तारा अनुग्रह नभए नि, यो पृथ्वीभन्दा 100 गुणा ठुल्ठुलो ताराहरू छ, 100 गुणा ताराहरू छ ठुल्ठुलो है। त्यो नेप्चुन प्लुटो भन्ने त यति ठुलो र यति टाढा छ कि त्यसले पृथ्वीलाई भेट्यो भने त नि धुलो पिठो एकै सेकेन्डमा बनाइदिन्छ हो। आकाशका ताराहरू सब्जेक्सनमा बस्छ, परमेश्वर सब्जेक्सनमा छ, किनभने अनुग्रह छ नि त। त्यसले गर्दाखेरि अनुग्रहले सबभन्दा पहिला यसले काम गर्ने ठाउँ चाहिँ सब्जेक्सनमा हो। सब्जेक्सनले चाहिँ अलिक हामीलाई त्यसले चाहिँ के ल्याउँछ, ह्युमिलिटीमा ल्याउँछ है। ह्युमिलिटी भनेको चाहिँ नम्रता र दीनतामा चाहिँ अनुग्रहको शक्ति बढ्दछ हो। प्रेरित पावल जस्तो एउटा दर्शन पाएको, प्रकाश पाएको, 14वटा चाहिँ अब उहाँले लेख्नु भएको कुरा र तपाईँ हामीले अहिले पढ्न पाएका छौँ होइन। पावलले पनि के गर्थ्यो, भन्न सक्थ्यो नि, म यस्तो तेस्रो स्वर्गसम्म पुगेको इत्यादि इत्यादि भन्न सक्थ्यो नि त। तर हम्बलनेसमा आयो, किनभने प्रभु येशू ख्रीष्टले नै भनेको छ है, उहाँ चाहिँ हम्बल ल्याम्ब है, हम्बल हुनुहुन्थ्यो। क्राइस्ट आफै पनि तपाईँ र मेरो लागि चाहिँ हम्बल हुनुभयो है। मानिसको तहभन्दा तलसम्म दास भएर चाहिँ त्यहाँसम्म नम्रतामा झरेर, ताकि ख्रीष्टको क्रसको त्यो निन्दा नै चाहिँ दुःखलाई भोगेर, मृत्युलाई भोगेर त्यति नम्रतामा जाँदाखेरि उहाँको तलभन्दा तल गिरेको कारणले, हम्बलनेसमा भएको कारणले अनुग्रहले पो हङ्गर हुन्छ। है छैन व्यवस्थामा छ भन्दा मलाई थाहा छ, बाइबल स्टडीको म प्रोफेसर हो, थाहा छ म यस्तो यस्तो चर्चको चाहिँ 35 वर्ष पुगेको एल्डर हुँ। अब त्यो व्यवस्थाले बोलेको हो नि त, तर अनुग्रहले चाहिँ के बोल्छ, होइन होइन, मेरो मास्टर्स, मेरो प्रभु हम्बल थियो भने है, ममा अनुग्रहले चाहिँ मलाई हम्बल बनाएको छ भने है, जब ह्युमिलिटीमा चाहिँ के हुन्छ, हम्बलनेसमा चाहिँ अनुग्रहको चाहिँ शक्ति हुन्छ है, अनुग्रहको शक्ति हुन्छ। अनि एपोस्टल पावलले के भनेको छ भने दोस्रो कोरिन्थी 12:9-10 नि धेरै उसको समस्या र उसले नि त भन्थ्यो होला नि, फुइया गर्दा 100 जना मरेको लडेको, यहाँ अहिले धेरै त्यो पछ्याउँछ नि होइन, फुइया गरेर 100 जना लडेको होइन, त्यस्तो पावर होइन है। परमेश्वरको पावर चाहिँ हम्बलनेसमा छ, बी ह्युमिलिटीमा छ। अनि त्यस्तो हम्बलनेसमा अनुग्रह चाहिँ बढ्छ र पावरफुल हुन्छ। दोस्रो कोरिन्थी 12:9-10 पढिदिनुहोस् त।
तर मलाई मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी उत्साह गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु।
देख्नुभयो त, एपोस्टल पावल जस्तो तेस्रो स्वर्गमा जाने मान्छेले के भन्दैछ, मेरो परमेश्वरको अनुग्रह तिम्रो लागि प्रशस्त भनेर परमेश्वरले भन्नुभयो। अनि उहाँले के भनेको छ, मेरो निन्दामा, अभावमा, खाँचोमा, समस्यामा के गर्छु म, रमाहट गर्छु। हामी त रुन्छौँ नि, हामी त रुन्छौँ होइन र, ला मान्छेले भन्नसम्म भन्यो हो मेरो त बा भनेर हामी भन्छौँ कि त अब के त छैन, बर्बादै भयो, सेवा गरेको अनि एक पैसा त छैन है, उहाँ परिवारमा झगडा भइरहेछ, खानु त छैन होइन।
हामी त त्यो भन्छ नि। तर अनुग्रहले के भन्दो रहेछ त? त्यस्तो निन्दामा, त्यस्तो खाँचोमा, त्यस्तो आवश्यकतामा, त्यस्तो दुर्बलतामा चाहिँ अनुग्रह चाहिँ के हुन्छ? पर्फेक्ट बन्दो रहेछ। त्यसले गर्दाखेरि अनुग्रह चाहिँ के हो आज? त्यसरी चाहिँ पावर चाहिँ के हो? दोस्रो चाहिँ के हो? ह्युमिलिटीमा है, हम्बलनेस। जब क्रिस्चियन विश्वासीमा चाहिँ अब हामी चाहिँ जाँदाखेरि अनुग्रहले चाहिँ अटोमेटिक तपाईँलाई हम्बल बनाउँछ, सबमिसिभ बनाउँछ हो। अनि त्यहाँबाट जो अनुग्रहले चाहिँ के गर्छ भनेदेखि तपाईँलाई चाहिँ परमेश्वरको पूर्णतामा चाहिँ के रहेछ? अनुग्रहद्वारा आउँदो रहेछ नि त, पर्फेक्टनेसमा। तपाईँ हामीले चाहिँ अब मोनास्टिकल लाइफ बिताएर सेतो पोसाक चेन्ज गरेर रातो पोसाक चेन्ज गरेर क्रुस लाएर चाहिँ त्यसले गर्ने होइन। अनुग्रह जबसम्म हुँदैन भने तबसम्म हामी छुटकारा पाउनै सक्दैनौँ, किनभने व्यवस्था चाहिँ बाधक हो, अनुग्रह चाहिँ खुल्ला गर्ने चाहिँ के हो? चाबी हो। हो, व्यवस्थाले तपाईँलाई चाहिँ के गर्छ? ढोका बन्द छ भन्छ, तर अनुग्रहले चाहिँ खुल्ला गरिदिन्छ हो। त्यसले गर्दाखेरि अनुग्रहद्वारा मात्रै मान्छेले चाहिँ के हो? छुटकाराको अनुभव पाउँछ। तर यसलाई एपोस्टल पावलले चाहिँ टिमोथीलाई भन्छ, टिमोथी तिमीले चाहिँ के हो? परमेश्वरको वचनलाई ठिक ठिक है, डिभाइडिङ राइटली होइन, एप्रुभ अन टु it. परमेश्वरको वचनलाई डिभाइड गर्यो भनेको त यो हो नि त। अब अहिले मैले के के लाउँदैछु? व्यवस्थाको परिणाम यो हो र यो किसिमले दिएको हो। अनुग्रह चाहिँ यहाँबाट आउनुपर्छ हामीलाई छुटकारा पाउनको लागि र प्रभुको महिमाको लागि। परमेश्वरको इच्छा र पिताको इच्छा यही छ भनेर यहाँ डिभाइड गर्दैछ नि त हो। अनि त्यो मैले फेरि पढेर अनि मैले चाहिँ सुनेर मैले तपाईँलाई मजाको लागि बताएँ भने त म त फेरि के हो, म माथि त आगो आउँछ नि त होइन। तर एप्रुभ अन टु it ममा नि त्यो हुनु पऱ्यो नि त पहिला त हो। जब ममा भइसकेपछि मैले त्यसलाई चाहिँ के हो अगाडि गर्दाखेरि एपोस्टल पावलले पनि टिमोथीलाई त्यही इन्स्ट्रक्सन दिएको थियो कि होइन। त्यसरी चाहिँ के हो, अनुग्रहले चाहिँ दोस्रोमा चाहिँ ह्युमिलिटीमा लान्छ। अहिले चर्चमा सबैभन्दा अनि परिवारमा सबभन्दा ठुलो चाहिँ के हो समस्या भनेको ग्लोबल चर्चमा चाहिँ के हो, ह्युमिलिटी नभएर अनुग्रह छैन। त्यहाँदेखि अनुग्रह नभएपछि त्यो त रिस, क्रोध, झगडा भनाइ मात्रै हुने भयो नि त। अब परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा हुने भयो नि त। तर अनुग्रह चाहिँ हम्बलनेसमा है। अब हेर्नुहोस् त, हम्बल भनेको कस्तो हुन्छ भनेदेखि अनुग्रहले तपाईँलाई अटोमेटिक त्यो अनुग्रह नै हम्बल हो, क्राइस्ट नै हम्बल हो। तपाईँले शीत देख्नु भएको छ? अब हेर्नुहोस्, शीत चाहिँ अब जब यो हिउँदतिर चाहिँ पर्छ, तपाईँ चौरमा जानुभयो भने नि र बिहान घाम लाग्यो भने चाहिँ जहाँ त्यो शीत चाहिँ हरियो झारको टुप्पामा चाहिँ शीत हुन्छ र घाम आउँदाखेरि के गर्छ, आज त्यो घाम रिफ्लेक्सन हुँदाखेरि त्यो शीतको त्यो थोप्पा चाहिँ टिलिलिली टल्किन्छ। तपाईँले याद गर्नुभयो होला कतिपयले यसो बाहिरीमा गएर फिल्डमा गएर हेर्नुभएको हो भने बिहानै जाँदाखेरि त्यो शीतको थोप्पा देख्नुहुन्छ। घाम ठ्याक्क आयो भने चाहिँ नि अनुग्रहले चाहिँ के गर्छ, अब शीत त तल हुन्छ नि त, पानी नै तलै बग्छ नि त, डाँडामा बग्दैन नि त पानी पनि है, पानी बग्न त तलै उधै बग्छ नि त हो। शीत पनि त के हो, तलै हुन्छ नि त हो। जब लाइट आयो शीत अबमा के हो, टल्कियो हो। अनुग्रहले चाहिँ के भनेदेखि नि त्यस्तो काम गर्छ। Humble, humility is the garment our salvation है। तपाईँको चेहरै चेन्ज हुन्छ, तपाईँको अनुहारै चेन्ज हुन्छ, तपाईँको इत्यादि विचारै चेन्ज हुन्छ हम्बलनेस, ह्युमिलिटीमा हो। किनभने प्रभुले पनि भनेको छ, हे बोझ र भारले दबेका हो, म कहाँ हो, म विश्राम दिनेछु र मबाट सिक, म नम्र र दिन्छु भनेको छ। त्यो उहाँले चाहिँ मेरो जुवाले हो भनेको छ नि, त्यो जुवा चाहिँ के हो, ग्रेस, अनुग्रहको जुवाले चाहिँ के रहेछ त, हम्बल एन्ड लोनलिनेस, मिकनेसमा। अब हामी सिक्नु छ भने नि त्यसरी मात्रै सिकिन्छ। यदि त्यसरी चाहिँ हामी हम्बली ह्युमिलिटीमा चाहिँ पवित्र आत्माले काम गर्छ, अनुग्रहको आत्माले काम गर्छ, ताकि हामी यो जिन्दगीमा चाहिँ के हो, छुटकारा चाहिँ त्यहाँनिर छ हो। छुटकारा भनेको धेरै कुराको छुटकारा हुन्छ हो, एउटा मात्रै छुटकारा होइन हो। त्यसले गर्दाखेरि चाहिँ ह्युमिलिटी, हम्बलनेस चाहिँ के हो, अब एउटा क्रिस्चियन विश्वासीको क्यारेक्टर हामीले कसो देख्छौँ भने परिस्थितिहरूको बिचमा चाहिँ ऊ कति हम्बल छ, परिस्थितिहरूको बिचमा, समस्याको बिचमा ऊ कस्तो गर्छ हो। अब उसले अनुग्रहले चिनेर चाहिँ आशिषित भएको भने ऊ हम्बलनेसमा जान्छ, सेल्ला हुन्छ, सलोम हुन्छ। यदि होइन रहेछ भने के भने सर भनेर यता जान्छ फेरि। अनि त्यहाँदेखि मैले यस्तो यस्तो गरेको देखेनस्, उस्तो यस्तो गरेस् देख्नुहोस् भनेर जान्छ फेरि। त्यो चाहिँ लको काम हो। ऊ त फेरि बाइबल टिचरै हुनसक्छ, गुरुबा हुनसक्छ, इत्यादि हुनसक्छ नि है भन्छ क्या। त्यो चाहिँ व्यवस्थाको काम हो। तर अनुग्रहले त के गर्छ, ए हो त सेल्ला, let it be, let God, let God.
है, किनभने उसले अनुग्रह पहिरेको छ नि त, अनुग्रहको पोसाक छ नि। अनि त्यहाँदेखि एकपल्ट एकजना दाइले चाहिँ 4-5 जना जवानहरू आएर के है, ए लुसिफर भन्यो कि, म त्यहीँ दाहिनेपट्टि दाजु के दाहिनेपट्टि बसिरहेको छु कि, अनि मलाई अब उसलाई ताक्दा त मलाई पनि ताके जस्तो भयो नि त, ए लुसिफर भन्छ कि है। अब व्यवस्थाले हेर्नुहोस् त, राइटली डिभाइडिङ र राइटली नबुझ्यो भने हामी पनि त्यस्तै हुन्छ है, उनीहरू मात्रै होइन नि, हामी त्यस्तै हुन्छ। मैले त्यो अनुभव गर्दाखेरि त्यो दाइ चाहिँ के हो, अलिकति म जस्तै पेट ठुलो भएको थियो, अनि छेउमा म बसेको थिएँ, दुईजना बसिरहेको थियो, ए लुसिफर भनेर चाहिँ 6-7 जना अनि जवानहरूले त यो गर्दै आएर त भन्छ त, तपाईँ भनेको लुसिफर भन्छ है। त्यो दाजुको पालो मुसुक्क हाँसिदियो, हाँसिदियो, खुट्टा यस्तो हल्लाइदियो कि है, हल्लाउँदै हाँसिदियो है। म पनि दाइलाई हेर्दै म पनि हाँस्दैछु कि। अनि त्यहाँदेखि 5-10 मिनट चाहिँ अब हाँसेपछि त्यो कराउनेहरू कराउनसम्म करायो, गइहाल्यो त्यहाँदेखि। अब के गर्नु, उसले रियाक्सनै गर्दैन, ऊ हम्बल छ, हम्बल छ। उहाँ दाजुभाइले उहाँ कालिम्पोङको हो, धेरै नम्र मान्छे है। ह्युमिलिटी चाहिँ अनुग्रहद्वारा चाहिँ हुन्छ है। दोस्रो हामीले के हेरौँ, अनुग्रहले चाहिँ हम्बल बनाउँछ, किनभने क्राइस्ट आफै हम्बल हुनुहुन्थ्यो नि त हो। अनि त्यहाँदेखि तेस्रो कुरा चाहिँ के भने ग्रेटिच्युड हो। तेस्रो कुरा चाहिँ ग्रेटिच्युड। व्यवस्थाकरले चाहिँ के भन्छ, मैले अस्ति गरेको देखेनस्, तैँले गर्नु पर्दैन, जज गर्न थाल्छ क्या, क्रिटिकल हुन्छ हो। अनुग्रहले चाहिँ के भन्छ थाहा छ, ग्रेटिच्युड दिन्छ। प्रभुले यो पनि आशिषै दिनुभएको हो। Praise the Lord, thank you है। अब thank you भन्ने वातावरण त छैन नि त, परिस्थिति छैन नि त, समस्या छ नि त त्यहाँ। तर ग्रेटिच्युडले के भन्छ भनेदेखि नि, thank you, तपाईँको महिमा र प्रशंसा होस् होइन, परमेश्वरको हो नि त। किनभने त्यो अनुग्रहले यो बुझेको छ नि, जो मलाई गरेको चाहिँ मलाई होइन, ख्राइस्टलाई गरेको हो। मलाई धम्की दिएको होइन के, मलाई गाली गरेको होइन के, ख्राइस्टलाई गरेको हो। त्यसैले गर्दाखेरि ख्राइस्ट ममा भएकोले गर्दाखेरि thank you भनेर जाँदाखेरि चाहिँ के हो, लास्टमा त्यसले चाहिँ के हो, ग्रेटिच्युडले चाहिँ महिमा ल्याउँदछ हो। अनि त्यसरी अनुग्रह पाएको मान्छे चाहिँ हम्बल हुन्छ, त्यसको फल हो। अनुग्रह पाएको र बुझेको मान्छे चाहिँ ग्रेटिच्युड, ऊ थ्याङ्कफुल हुन्छ होइन। अनि यो थ्याङ्कफुल ग्रेटिच्युडले के गर्छ भने, जस्तै यो वर्सिपमा धेरै ठाउँमा हुन्छ र नबुझिकन वर्सिप गर्छ। अब त्यो समय अब लामो धेरै सब्जेक्ट छ, नजाउँ है। वर्सिप गर्दाखेरि वर्सिप गर्छ तर नबुझिकन गरिरहेको छ मान्छेले, आराधना गर्छ कि आराधना भनेको के हो भनेको बुझेकै हुँदैन, नबुझेर आराधना गर्दाखेरि त परिणाम त आउँदैन नि त, पिताको महिमा हुँदैन नि त, त्यो दुइटा हुनु पर्यो नि हो। अब यो ग्रेटिच्युडबाट हामीले कुरा गर्दैछौँ है त, कृतज्ञता, नेपालीमा भन्यो भने चाहिँ कृतज्ञता हो, अनि अङ्ग्रेजीमा ग्रेटिच्युड, नेपालीमा कृतज्ञता। अनि यसलाई नै बुझ्न चाहिँ सजिलो बनाउनको लागि, केलाउनको लागि चाहिँ अझ के छ भने धन्यवादी हुनु हो, धन्यवादी हुनु। अनि त्यहाँदेखि के हुन्छ भनेदेखिलाई चाहिँ त्योलाई चाहिँ भन्छ वर्सिप चाहिँ त्यहाँ यस्तो हुन्छ। यहाँ तिनवटा स्टेज छ। तपाईँले यो चाहिँ लेखेर चाहिँ टेप बचाउने रेकर्ड गरेर चाहिँ सुने सुनै गर्नुहोस्। मैले हिजो अस्ति पनि एउटा मेसेज 5पल्ट सुनेर चाहिँ त्यो अगाडिदेखि पछाडि, पछाडिदेखि जबसम्म मलाई पुरा हुँदैन तबसम्म सुनिरहेको छु त्यो हो। अब वर्सिपमा चाहिँ के छ भने यहाँ तिनवटा स्टेज आउँछ। धन्यवादले चाहिँ के देखाउँछ भने thank you भन्दाखेरि चाहिँ यो ग्रेटिच्युडबाट मैले भन्दैछु कृतज्ञताबाट हामीले thank you भन्यो भने चाहिँ गुडनेस अफ गड, मेरा परमेश्वर अति कृपालु हुन्छ, गुडनेसले धन्यवाद दिन्छ हो। अनि त्यहाँदेखि चाहिँ प्रशंसा, प्रेजेस भन्छ नि, my God is great. सेकेन्डमा मैले किन प्रेजेस प्रशंसा भने नि, त्यो मेरा परमेश्वर गुडनेस मात्र होइन नि, उहाँ त ग्रेटनेस महान हुनुहुन्छ भनेर म उहाँको प्रशंसा गर्दछु हो। अनि त्यहाँदेखि तेस्रोमा चाहिँ आराधना, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरका महान राजाका राजा प्रभुको परमेश्वर हुनुहुन्छ है। गुडनेस, ग्रेटनेस र होलिनेस अफ गड है। त्यसले गर्दा यो तिनवटा मिल्दाखेरि तपाईँले भजन सङ्ग्रहलाई चाहिँ नि एक अध्यायदेखि लिएर ठ्याक्क 150सम्म चाहिँ हार्मोनिकली मिलाएको छ त्यहाँनिर। त्यही चाहिँ यो वर्सिप चलाउने मान्छेले है, यो मण्डलीमा चाहिँ भजन गाउने मान्छेले त्यो जान्नुपर्छ र चाहिँ त्यो गाउँदाखेरि त्यो वातावरणमा चाहिँ गुडनेस अफ गडको एउटा भजन ल्याउनुपर्छ। अनि त्यहाँदेखि ग्रेटनेस है, अब प्रेजेस ल्याउनु पर्यो। त्यहाँ प्रेजले के गर्छ, यो तिनवटा कुरालाई बुझेपछि है, किनभने अनुग्रहले त्यहाँ धकाल्छ नि, त्यहाँदेखि त्यो भजनले चाहिँ के गर्छ भनेदेखि त्यो मण्डलीभित्र है मेसेजै चेन्ज गरिदिन्छ।
तर त्यो भजन चाहिँ दाहिने र बायाँ उत्तर उहाँ प्रशंसा र आराधना गर्नु परेको छ, उहाँ प्रार्थना गर्न के को गरिरहेछ भजन हो, मिलेन नि त हो। त्यसले गर्दाखेरि ग्रेटिच्युडबाट हामीले के पायौँ भनेदेखि चाहिँ कृतज्ञ हुँदाखेरि हामीले thank you भन्दाखेरि प्रभुको प्रशंसा है, के हो thank you, उहाँपट्टि हामी ग्रेट, मेरो परमेश्वर ग्रेट भन्ने भयो। अनि प्रेजले चाहिँ ग्रेटनेसमा बताइदियो, अनि उहाँको वर्सिपले चाहिँ के गर्छ उहाँको चाहिँ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ के हो आज बाइबलमा पनि त्यो बिचौँ बिचमा चाहिँ भजन राखिदिएको हो है। भजनद्वारा चाहिँ हामी चाहिँ हिलिङ ल्याउन सक्छौँ, वचनद्वारा चाहिँ मेसेन्जरको मेसेजै चेन्ज हुन्छ है, वचनद्वारा यो वातावरण नै परिवर्तन, के अरे भजनद्वारा वातावरण नै परिवर्तन हुन्छ। यसले गर्दाखेरि चाहिँ भजन गाउने, वर्सिप लिड गर्ने मान्छेहरूले है यो कुरालाई ध्यान दिएन भने कङ्ग्रिगेसन मण्डलीमा सधैँ बेबी विश्वासी हुन्छ, सधैँ बच्चा विश्वासी कहिले बढ्न नसक्ने हुन्छ एउटा। अनि अर्को चाहिँ त्यो वातावरण नै त्यो गर्व नै त्यस्तो बस्छ क्या है, त्यो गर्वको वातावरण नै त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि वर्सिप, प्रेज अनि त्यहाँदेखि थ्याङ्कफुलको सर्मनहरू है, अहिले प्रभुको अब वचनमा चाहिँ भजनमा लेखिया छ भने यता प्रभुका ठुला ठुला दासहरूले पनि भजनद्वारा चाहिँ के हो वातावरण ल्याउँछन् हो। जब जब डेल मोडीले चाहिँ वचन दिनुभन्दा अगाडि चाहिँ के गर्थ्यो भनेदेखि नि आइरत साङ्कीले चाहिँ भजन गाउनुहुन्थ्यो कि भजनको स्तुति है, उसले भजन चाहिँ कसरी ल्याएर मण्डलीमा चाहिँ हिलिङ ल्याउनु पर्यो, मण्डलीमा चाहिँ एउटा जागृति ल्याउनु पर्यो, मण्डलीमा चाहिँ एउटा प्रभुको उपस्थिति ल्याउनु पर्यो, त्यो भजनले र बाजाले ल्याउने हो। तर आज त्यो नभएको कारणले गर्दाखेरि मण्डलीमा चाहिँ के हुन्छ, आज त्यो म्युजिक चाहिँ कता गएको छ, शैतानले लिएको छ हो। शैतानले पनि त्यो म्युजिक र त्यो गीतद्वारा चाहिँ स्वर्गबाट चाहिँ आगो झारेको छ हो। त्यसले गर्दाखेरि आज ग्रेटिच्युडमा आइसकेपछि हामी कृतज्ञ भएर उहाँको चाहिँ प्रशंसा बढाई स्तुति गर्दछौँ। र अब यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले यो कुरालाई बुझेन भनेदेखि नि जिन्दगीभरि म अस्ति साह्रै दुःखी भएको चाहिँ किन के भने नि, अब यो सर्मन दिँदा तपाईँहरूले पनि अब तपाईँले सुन्दै हुनुहुन्छ र तपाईँले यसलाई विश्वास गर्नुभएको छ भने नि यो हप्ताभित्रमा म तपाईँहरूको जीवनै मैले भन्नै पर्दैन। तपाईँहरूलाई फोन गर्नुहुन्छ कि भेट्न आउनुहुन्छ? फोन गर्नुहुन्छ तब एक्साइट गर्नुहुन्छ तपाईँहरूलाई। तर तपाईँले आज सुनेर चाहिँ तपाईँहरूको चाहिँ बाहिरै छ र यो भयो भने चाहिँ नि अर्कोचोटि झन् अलिकति अप्ठ्यारो, अनि अर्को झन् अब त्यस्तै, अनि पछि गर्दा त तपाईँले यस्तो गर्दाखेरि भन्न चाहिँ तपाईँले भन्न जान्छ, किनभने त्यो वचनलाई चाहिँ ठिक किसिमले सुनेन नि त हो, त्यसले पावरले काम गरेन नि त हो। अनि अस्ति एउटा काठमाडौँमा यस्तो भएछ, यस्तो चाहिँ नहोस् है, कोही पनि विश्वासी बाइबल पढ्ने यस्तो नहोस्। त्यो विश्वासीले धेरै वर्ष 45 वर्ष सेवा गरेपछि मरेछ, मरेपछि जागित्र भएछ, भूत भएछ। उहाँ काठमाडौँ भक्तपुरदेखि उतापट्टि त्यो एउटा गवाई हो। अनि 45 वर्षसम्म सेवा गरेर यो बाइबलमा यस्तै नि मैले जस्तै के गर्दै चाहिँ अनि मरेपछि चाहिँ जागित्र भयो भने चाहिँ अनि त्यस्तै गवाई भने त के गर्नु त होइन र, काम लाग्यो त लागेन नि। त केमा रहेछ भने उसले चाहिँ व्यवस्थामा गरेको रहेछ नि त हो। अनि त्यही भएर चाहिँ एउटा अहिले रेडिङमा एउटा दिदी हुनुहुन्छ करिबन 65 वर्षको, मैले त्यही भएर चाहिँ त्यस्तो सुनेको छु अनि विश्वास गरेको छुइनँ भन्थ्यो हो। अनि विश्वासी भयो भने आखिर जागृत हुने रहेछ त। उहाँ चाहिँ एउटा लामा परिवारको मान्छे हो। अनि धरानमा पनि एउटा यस्तो भयो कि है, यो भनेको चाहिँ राम्रो सेवा हो, हाम्रो भनेको आज्ञाकारिता छ, आज्ञाकारिता छ हुने बेला भएको छ आज्ञाकारिता, आज्ञाकारिताले अब भएन। त्यहाँ 24 जना मरेको अरे, त्यहाँ 24 जना मरेको त जागृत भएछ। त्यही मण्डलीमा चाहिँ फेरि पछि चाहिँ के हो भनेदेखि अब समस्या भयो नि त। त्यसले गर्दाखेरि व्यवस्थाले हामीलाई मुक्ति दिँदैन हो, अनुग्रहले चाहिँ हामीलाई मुक्ति दिन्छ र हामीलाई चाहिँ के हो क्राइस्टद्वारा चाहिँ परमेश्वर पितासँग मिलाप गर्नुहुन्छ नि त हो। अनि त्यसैले गर्दाखेरि एपोस्टल पावलले चाहिँ के भनेको छ भनेदेखि होइन, रोमीको के अरे दोस्रो कोरिन्थी 5 अध्यायको नि 18, 19, 20, 21 सम्म चाहिँ यस्तो लेखेको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 18, 19, 20, 21 मा यस्तो लेखिएको छ है, गड सर्वशक्तिमान परमेश्वर चाहिँ क्राइस्टमा भएर चाहिँ, क्राइस्टमा अघि कुरा भयो नि, क्राइस्टमा भएर चाहिँ संसारलाई चाहिँ क्राइस्टमा मिलाप र क्राइस्टमा मिलाउनु भयो र क्राइस्टद्वारा चाहिँ परमेश्वरसँग मिलाप गर्नुभयो र हामीलाई मिलापको सेवकाई दिएको छ हो। एक नम्बर त हाम्रो चाहिँ पहिलो मिलाप चाहिँ ख्रिस्टद्वारा चाहिँ परमेश्वरसँग मिलाप हो।
किनभने आदमको कारणले हामी चाहिँ डिभोर्स भएका थियौँ नि त परमेश्वरसँग। तर ख्राइस्टद्वारा चाहिँ है, परमेश्वरले ख्राइस्टद्वारा चाहिँ हामीलाई चाहिँ के हो, ख्राइस्टमा भएर चाहिँ हामीलाई चाहिँ मिलापको सेवकाई दिनुभएको छ हो। रिकन्सिलिएसन भन्छ अङ्ग्रेजीमा चाहिँ है। रिकन्साइल भनेको चाहिँ मिल्नु क्या है। अनि त्यो मिले बापत कस्तो अब अनुभव हुन्छ थाहा छ? यो कतिपय विवाह भएकोलाई त थाहा छ, कति विवाह नभएकोलाई चाहिँ प्र्याक्टिस गर्न बाँकी नै छ होइन। यो चाहिँ कस्तो भने एउटा दुल्हा र दुलहीनको जब भेट भएर चाहिँ विवाह हुन्छ नि त, र त्यो पहिलो प्रेम हुन्छ नि त, एकछिन नै छुट्न नसक्ने क्या, गुनगुन गराएको छ गराएको छ होइन, काम रहँदा नि नमान्ने क्या, यत्तिकै हुन्छ नि, वाननेस हुन्छ नि। रिकन्सिलिएसन भनेको त्यो हो है। त गड वाज इन क्राइस्ट होइन, थ्रु क्राइस्ट वर्ल्डलाई चाहिँ आफैमा मिलाप गरेर चाहिँ हामीलाई मिलापको सेवा गर्नुभएको छ। अनि अर्को कुरा के गर्नुभएको छ, पापै नजान्नेलाई, पापै नभएकोलाई पापी बनाउनु भयो, ताकि परमेश्वरको धार्मिकता चाहिँ रिकन्साइल भएको तपाईँ र हामीभित्र लाउनुको लागि। यसले गर्दाखेरि त्यो धार्मिकता चाहिँ के रहेछ त, हामीले कमाएको होइन नि, हाम्रो धार्मिकता होइन नि, क्राइस्टको परमेश्वरको धार्मिकता चाहिँ के हो, हामीलाई पहिराउनुहुन्छ हो। ताकि त्यो 5:21 हेर्नुहोस् त, नत्र भने तपाईँ हाम्रो विचारमा चाहिँ नि, तपाईँहरूको दिमागमा चाहिँ के आउँछ भनेदेखि, सोचमा के आउँछ भने, मैले धेरै राम्रो सेवा गरेँ भने म धर्मी हुन्छु भन्ने हुन्छ नि। फेरि कमाउनैमा लागेन त, अनुग्रह कमा जस्तो नि त होइन, कमाउनैमा लाग्यो नि त। तर विश्वासद्वारा है त्यो कुराहरू अनुग्रहले चाहिँ हामीलाई चाहिँ सित्तैमा दिएको छ। सित्तैमा दिएको परमेश्वरले चाहिँ हामीले चाहिँ फेरि के गर्न खोज्यो भने, अघि भने स्क्यान्डल अफ the grace भन्छ। अब त्यो अनुग्रह र के भने कि कृपा भनौँ, दुईटा कुरा चाहिँ अब हेर्नुहोस् त, त्यो हेब्रूको पुस्तक 4 अध्यायको 16 पदमा चाहिँ नि, अनि मर्सी एन्ड ग्रेस त्यहाँ दुइटै छ त्यहाँनिर, हेब्रूको पुस्तक 4 अध्यायको 16मा।
यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
यस, के रहेछ त? अनुग्रहको सिंहासनमा जाउँ, के को लागि? मर्सी, कृपा र अनुग्रह पाउनुको लागि है। त्यसलाई लेखिराखेको छु त्यहाँ, दुईटा शब्दले पढ्नुहोस्, मर्सी एन्ड ग्रेस है। यो त्यो पाउनुको लागि यो अनुभव चाहिँ हामी हाम्रो जीवनमा भयो भने हामी ग्रेटिच्युड हुन्छौँ, नत्र भने ग्रेटफुल हुँदैनौँ हामी हो। त्यहाँ के पाइयो? अनुग्रह र कृपा होइन, त्यो अनुग्रहको सिंहासनमा जानुको लागि है चाहिएको खण्डमा भनेर भनेको छ। यो कुरा धेरै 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 क्रिस्चियनले चाहिँ दगुरिया छ, दगुरिया छ, ताकि व्यवस्थाले कुदाउँछ कुदाउँछ, स्लेभै बनाउँछ व्यवस्थाले। अनुग्रहले चाहिँ लिबर्टी दिन्छ, you have done it, I have given you all भन्छ होइन। अनि त्यहाँदेखि भजन सङ्ग्रह 23 अध्यायमा नि 6 पदमा चाहिँ के लेखेको छ भने पढिदिनुहोस् त, goodness and mercy will follow me all the days of my life, I will dwell in the house of God for forever हो। पढिदिनुहोस् त 23:6।
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
यो तपाईँ र मेरो जीवन हो। परमेश्वर पिताले नि प्रभु येशू मसीहद्वारा इच्छा गर्नुभएको जीवन चाहिँ त्यो, goodness and mercy will follow me all the days of my life, I will dwell in the house of God for forever. त्यो त अब कण्ठ गरेपछि जहिले भने नि हो नि होइन र, माइन्डमा हुन्छ हार्टमा हुन्छ होइन त, कण्ठै छैन भने कहाँ पो हौ, बाइबल पनि छैन भने हो नि त होइन। अनि त्यहाँ एक अध्यायमा के भन्छ है, the Lord is my shepherd. किन मलाई के को डर त, the Lord is my shepherd है। अनि उहाँ चाहिँ के हो, उहाँ चाहिँ के हो, मलाई कुनै कुराको खाँचो पर्दैन है। एक पदमा लेखा छैन त। अनि दुई पदमा के भनेको छ होइन, उहाँले मलाई हरियो चरमा लानुहुन्छ है। हरियो चरमा कति राम्रो है। एकजना बाहुन बाजे ताप्लेजुङ हुनुहुन्थ्यो कि, अनि उसको छोराले चाहिँ यहाँ रेडिङमा ल्याएको रहेछ, अनि मैले चाहिँ अक्सफोर्डमा लाने काम पाएँ। अब यस्तै जुन जुलाईमा थियो है। अब हरियो चरको विषय हुँदैछ है, यहाँ कति क्रिस्चियन फेदरहरू छ नि, गर्नुपर्छ हजुर, गर्नुपर्छ हजुर भनेर लागेर पनि सुक्खा नै हुन्छ क्या फेरि। तर त्यहाँ बाइबलको अनुग्रहले के भन्छ भने, त्यो बुढो मान्छेले चाहिँ अब त्यहाँ मलाई अनुभव चाहिँ ठ्याक्क आत्माले यहाँ के ल्यायो भने नि, ठ्याक्क हेर्दाखेरि त हरियो देखेको थिएँ है।
है यहाँ त गाई भैँसीहरू कति रमाइलो हो, आहा यस्तो घाँस है, हामी त यस्तो घाँस काट्नलाई त कहाँ कहाँ जानु पर्थ्यो, यहाँ त वरनी घाँस परनी घाँस, यहाँ त वस्तु त कति हुने रहेछ त बाब। हो नि दाइ, यहाँ त हेर्नुहोस् यो आशिष दिएको ठाउँ हो, यहाँ त भेडा बाख्रा पशु पन्छी घाँसले टन्नै हुन्छ हो। अनि भजन सङ्ग्रह 23:2 तपाईँ र मलाई नि त भनेको त्यही हो नि त है, कि त प्रभु झुटाउनु पऱ्यो कि त हामी झुटाउनु पऱ्यो, होइन त? हामीलाई चाहिँ के हो, हरियो चरमा लानुहुन्छ है, हरियो चरले खाना दियो होइन त, हरियो चरले चाहिँ के गर्नुभयो, खाना दिनुभयो हो। हरियो चर, त्यहाँ कुनै कुराको ल्याकिङ हुँदैन हो। अनि अर्को के भने चाहिँ त्यहाँ निर्मल पानीमा मलाई डोर्याउनुहुन्छ हो। अनि निर्मल पानीले के गर्छ, हामीलाई चाहिँ जीवन दिन्छ, सन्तुष्टि दिन्छ हो। अनि त्यहाँ कि त्यो सुरु त्यहाँ भएपछि तल चाहिँ 6 पदमा चाहिँ अनुग्रह र कृपा छ है। अब अनुग्रह र कृपाको विषयमा यो दुईटा कुरा गऱ्यौँ, तर तपाईँ र मलाई चाहिँ यो साँची र यो गवाई चाहिँ हाम्रो अनुभवमा हुनुपर्छ है। मर्सी भनेको चाहिँ नि जो हामी दण्ड पाउन लागेको थियौँ है, तर क्राइस्ट लागेको थिएन, लागेको थिएन। उहाँ परमेश्वर हुनुहुन्छ नि त, त्यो दण्ड पाउन लागेको हामी थियौँ, तर आज के हो, जुन पाउन नलागेको पवित्र परमेश्वर क्राइस्टले पाउनुभयो, लागेको थिएन नि, तर के गर्नुभयो, हाम्रो सट्टामा उहाँले भोग्नुभयो दण्ड। यसलाई भन्छ तपाईँ र हामी चाहिँ नरकको भट्टीमा चाहिँ त्यो दण्ड थियो, तर क्राइस्ट जसमा चाहिँ योग्य र लायकको थिएन, तर उहाँले दण्ड भोग्नुभयो हो, ताकि हामीले के पायौँ, दण्ड पाएनौँ, कारण उहाँले भोगिसक्नुभयो नि त, उहाँले तिरिसक्नुभयो नि त। उहाँले तिरिसकेपछि अब हामीले चाहिँ के हो, छुटकारा पायौँ नि। त्यो पापको दण्ड चाहिँ अब के भयो, कृपाले गर्दा विचारमा आउला, मनमा आउला समय, तर क्राइस्टले के गर्छ, मैले ऋण तिरिसकेँ, अब त्यहाँ दण्डको आज्ञा छैन है। अनि रोमीको पुस्तक 8 अध्यायमा भनेको छ है, there is no condemnation who are in Christ Jesus. Condemnation त थियो, तर हामीले कृपा पायौँ नि त, मर्सी पायौँ नि त, लागेको त थिएनौँ नि हामी त। ल हेर्नुहोस् त, तपाईँ हामीले गरेको पापलाई एकपल्ट सम्झिदिनुहोस् त, जन्मेदेखि यता कस्ता कस्ता पापहरू थियो नि यहाँ है, कति गरेको कति नगरेकोहरू है विचारमा थियो नि त। अनि हामी लायकको थियो नि दण्ड पाउन त है, त नलायकको थियो नि त क्राइस्ट। त उहाँले चाहिँ हामीले चाहिँ के हो, दण्ड भोगिदिएर हामीले चाहिँ के हो, कृपा पाएर चाहिँ त्यो दण्डको भागी भयौँ न। हामीलाई चाहिँ त्यसको कुनै किसिमको दण्ड लागेन, किनभने उहाँले दाम तिरिसक्नु भयो नि त। यसलाई भन्छ मर्सी है। मर्सी भनेको त्यो हो, कृपा। अनि त्यो मर्सी चाहिँ के भनेदेखि भजन सङ्ग्रह 103 हेर्नुभयो भने नि, अनि त्यो मर्सी हेर्नुभयो भने त नि यति छ कि एभर लास्टिङ छ त्यो मर्सी, एक सेकेन्डमा मात्रै छैन नि, सधैँको लागि छ। त्यो बाइबलमा थुप्रै छ, तर भजन सङ्ग्रह 103 धेरै छ है, त्यो समय लामो खान्छ। तर मर्सी चाहिँ त्यहाँ छ नि, स्वर्ग र पृथ्वी जति छ नि, जति हाई छ नि त, त्यति नै कृपा छ अरे, मर्सी छ अरे। त्यहाँ कहाँ? क्राइस्टमा है। क्राइस्टले सबै त्यो भोगिसक्नुभयो होइन। अनि एउटा गवाईमा त म त्यो भनिदिइहाल्छु होइन। मर्सी भनेको त्यस्तो चिज हो। हिजोदेखि अगाडि 3 दिन 4 दिन हो, टाउको मेरो दाँत दुखेर साह्रै परेको थियो। अब डक्टरकोमा जानु भएको उपाय छैन, सबै उपाय त मैले गरेँ हो। अस्तिको दिन हिजो त्योभन्दा अगाडि दाँत दुखेर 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 दिनमा 3-4 पल्ट इत्यादि गर्ने गरेको छु, दबाई खाएको छु है, दुखेर साह्रो पऱ्यो। अब त्यहाँ दबाई डक्टरलाई भेट्न साह्रो छ। ए राजेश, तैँले त विश्वास गरेर क्राइस्ट छ नि। त्यहाँदेखि मैले चाहिँ मनमा नै चाहिँ के भने, नो दाँत दुःख, यहाँ दुखी त रहेको छ नि, टन टन दुखिरहेको छ नि त यहाँनिर। कहिले त दाँतले फोरिदिनु जस्तो लागेको थियो कि है, दुखेकोले गर्दाखेरि टक्कर चाहिँ त्यहीँ नै धुलो बनाउने जस्तो दुख्छ नि त होइन। अनि त्यहाँदेखि चाहिँ अनि मैले भने, अरे म त विश्वासी अनुग्रह पाएको त हो। मैले त्यही हिजो भने, in the name of Jesus Christ, यो पेन चाहिँ तपाईँले लिइसक्नु भएको छ, ए पेन गेट आउट। मैले हिजो त्यो प्रार्थना गरेँ हो, आज दिनभरि दुखिया छैन, एउटै दुखिया छैन त नि हो। किनभने विश्वासद्वारा त्यो मेरो दाँतको दुखाइ थियो नि, प्रभुले भोगिसकेका छ नि, तिरिसकेका छ नि, मैले त कृपा पाइसकेको हो नि त, मैले कृपा पाएँ नि। अनि मैले दाँत दुखाएकै मात्रै रोग लाग्नुपर्छ भने किन त्यो क्रुसमा टाँगिनु पर्यो त उहाँले?
किन दाम तिर्नु पर्यो त, होइन? उहाँले तिरिदिइसकेको छ नि त। त्यसले गर्दा उहाँद्वारा त मैले त निको भइसक्यो, छुटकारा पाइसकेको छु नि, त्यही मैले दाबी गरेँ। त्यसलाई चाहिँ मर्सी भन्छ। मर्सीको विषयमा, कृपाको विषयमा धेरै धेरै छ हो। त अझ तपाईँहरूले चाहिँ यो अनुभव चाहिँ के हो हामीले चाहिँ जानुपर्छ। त्यो मर्सी सिटमा हेर्नुहोस् त, जब मर्सी पाउनुहुन्छ नि तपाईँलाई कहिले पनि कुनै दण्ड हुनेवाला छैन। त्यो महापवित्र पवित्र स्थानदेखि महापवित्र स्थानमा चाहिँ आर्क अफ कभनेन्ट थियो है। तपाईँहरूको पिक्चरमा यहाँ लाउनु भयो भने तपाईँ बिमारी भएर क्यान्सर लागेको बेला काम लाग्छ, अर्थात् पेट दुखेर चाहिँ एकदमै साह्रो परेको बेला काम लाग्छ है त हो। वचन त्यति बेला रिमाइन्ड गराउँछ, वचन त्यति बेला आउँछ त्यो है। अहिले सुनेको भरे भुल्ला, तर पवित्र आत्माले समयमा ल्याउँछ त्यो चाहिँ। त्यहाँदेखि के भने पवित्र स्थानभन्दा अगाडि चाहिँ महापवित्र स्थानमा चाहिँ त्यहाँ चाहिँ बाचाको सन्दुक छ हो। बाचाको सन्दुकमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ 2.5 फिट बाई 2.5 फिट बाई 1.5 फिटको त्यो थियो। अनि माथि कृपा आसन छ, कृपा आसनमा दुईटा करुबहरू छ हो। त्यो करुब छ, त्यो बक्सभित्र के छ त्यहाँ तिनवटा कुरा चाहिँ मान्छेको पाप थियो हो। एउटा चाहिँ दशाज्ञा थियो, अर्को चाहिँ हरुनको लट्ठी थियो, अर्को चाहिँ मन्ना थियो हो। त्यसलाई चाहिँ केले छोपेको थियो? मर्सी सिटले। त्यसलाई चाहिँ केले चाहिँ अब गार्ड गरेको थियो? दुईटा करुबले हो। आदमले पाप गरेर धपाउँदाखेरि चाहिँ के गरेको थियो? त्यो करुबले चाहिँ त्यो धपाइदिएर चाहिँ गार्डिङ गरेको थियो नि त हो। त्यस्तै कृपा आसनमाथि चाहिँ के छ? कृपा आसनमाथि चाहिँ करुब छ हो। करुबमा चाहिँ प्रधान पुजारीले पहिला चाहिँ के हो, आज बाछाको बोकाको रगत लिएर चाहिँ के हो, आज त्यो माथि कृपा आसनमाथि उसले छर्किनु पर्थ्यो हो। छर्केपछि चाहिँ पहिला चाहिँ के गर्थ्यो उहाँले चाहिँ अगाडिपट्टि चाहिँ उहाँले चाहिँ 7पल्ट छर्कनुहुन्थ्यो, माथिबाट चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो, एकपल्ट छर्किनु भयो। अनि एकपल्ट छर्केपछि त्यहाँदेखि मुनिको कुरा नि प्रभुले चाहिँ के पनि देख्नुहुन्न। त्यसको मतलब चाहिँ तपाईँ र मलाई चाहिँ नि अब परमेश्वरले देख्दाखेरि नि पापी देख्दैन, कमजोर देख्दैन, अयोग्य देख्दैन। तर तपाईँ र मलाई परमेश्वरले देख्दाखेरि कसरी देख्छ भने उहाँको पुत्र प्रभु येशू ख्रीष्ट जस्तो हामीलाई त्यस्तै देख्दछ हो। त्यहाँदेखि मैले पवित्र आत्माले रिमाइन्ड गर्छ, म सधैँ बिहान उठेर चाहिँ ऐना हेर्छु हो, ऐना हेर्छु। अनि पहिला पनि म स्कुल लाइफमा अलिक नक्कले नै थिएँ है। अनि नक्कले हुँदाखेरि मैले कपालहरू ठ्याक्क परिश्रम गरेर बनाएर चाहिँ चिटिक्क पोसाक निस्ती लगाएर जान्थेँ कि अलि स्मार्टै देखाउँ भनेर है। तर कता कता कपाल चाहिँ भने जस्तो नहुने कि अलि हिरोको जस्तो हुनुपर्ने, जिउ पनि अलिकति स्लिम हुनुपर्ने, अलिकति ब्यागी छ होइन। कस्तो यो अनुहार, यो ऐना मैले बनाउनु परेको त यस्तो त बनाउँदैन नि ऐनालाई चाहिँ भन्दै हेर्थेँ कि है। तर पनि म वृद्ध अवस्थामा चाहिँ यस्तो हुनुपर्छ, एउटा बुढो सिपु जस्तो क्या, अनि त्यस्तो हुनुपर्छ भनेर मैले पहिला पनि ऐना हेर्थेँ है। अनि त्यहाँदेखि पछिबाट चाहिँ के भनेदेखि अब त्यो ऐना हेरेपछि चित्त बुझ्दैन थियो हो। त्यहाँदेखि धर्म गर्नु पऱ्यो नि त, अर्को जन्ममा त राम्रो हुनुको लागि त संसारमा त त्यही छ नि त होइन र। अनि त्यहाँदेखि धर्ममा लाग्यो नि त फेरि हो। अनि अनुहार त चित्तै नबुझ्ने, अलिकति के हो के चित्तै नबुझ्ने, अब परमेश्वरले बनाएको। अनि त्यहाँदेखि पछि अब मैले अनुग्रह पाइसकेपछि नि ठ्याक्क म बिहान हेर्छु कि स्याबास, तैँले सोचेको भन्दा नि राम्रो छ है तेरो। म आफ्नो अनुहार हेरेर म आफै मख पर्छु, अनि यो अरूले सायद चित्त नबुझ्दा म चाहिँ है। अब मलाई अब त्यो भन्दाखेरि यो चाहिँ बाइबलको कुरा हो फेरि है। अब अनुग्रह पाएर जो अघि मैले त्यो कुरा भने नि, त्यो भइसकेपछि इभन तपाईँ यस्तो वन्डरफुल है पेक्युलर पर्सन भन्नुहुन्छ कि परमेश्वरले तपाईँलाई चाहिँ के हो आज त दण्ड र श्राप र त्यो देख्ने मात्रै होइन, प्रभु येशू ख्रीष्ट जस्तो तपाईँ त्यस्तै देखा उहाँले हेर्दाखेरि देख्नुहुन्छ, मर्सीले गर्दा देख्नुहुन्छ हो। इभन तपाईँको सुन्दरतालाई देखेर नि स्वर्गदूतहरूले पनि डाहा गर्छन्। अनि म ऐनामा त्यही भन्छु हो, मलाई हेरेर चाहिँ स्वर्गदूतले पनि के गर्छ, डाहा गर्छ। किनभने स्वर्गदूतहरूभन्दा माथि परमेश्वरको पुत्रको रूप ल्याएको छ नि त हो। त्यो चाहिँ केले गर्दा, मर्सी पाएर, मर्सीले गर्दाखेरि हो। त्यसले गर्दाखेरि अब दण्डको आज्ञा छैन हो, किनभने जति मैले पाउनु पर्ने उहाँले भोगिसक्नुभयो, ताकि त्यो फेरि अब मैले चाहिँ के गर्नु पर्दैन, किनभने मैले विश्वासद्वारा मैले उहाँले लिइसकेको छु। अब अर्को दोस्रोमा चाहिँ ग्रेस है। अब ग्रेस चाहिँ फेरि चाहिँ म पाउन नलायकको मान्छेले सित्तैमा नि मैले पाएँ। अब यो दुईटा बुझ्नु भएन भने तपाईँ सफरिङमा जान्छ, विश्वासी भयो भने धेरै सतावट हुन्छ। अब मैले अब के पाएँ, दोस्रो अनुग्रहमा मैले के पाएँ, मैले के त गरेको छुइनँ हो, म त कस्तो मान्छे भन्ने चाहिँ आदम जस्तै मान्छे हो, तर मैले चाहिँ सित्तैमा चाहिँ के पाएँ? अनुग्रह पाएँ। म अनलाइक मान्छेले, पाउनै न अयोग्य मान्छेले चाहिँ के हो? अनुग्रहमाथि अनुग्रह पाएँ। जस्तो उहाँले क्रुसमा जानै नपर्ने, त्यो दण्डै भोग्न नपर्नेले चाहिँ के गर्नुभयो? उहाँले चाहिँ आज त्यो पाउनुभयो नि त, उहाँले दण्ड पाउनुभयो नि त, हो कि उहाँले पाप गरेको होइन, उहाँमा पापै थिएन, पापै जन्म त पापै गर्नु भएन, तर हाम्रो लागि चाहिँ हामीले भोग्नु पर्ने दण्ड चाहिँ, हामीले पाउनु पर्ने कुरा चाहिँ, हाम्रो कमाइ चाहिँ उहाँले चाहिँ लागेको थिएन नि त, उहाँले भोग्नुभयो नि। त्यसकै फेरि उल्टा अनुग्रहले चाहिँ के गर्छ? मेरो परिश्रम, मेरो मेहनत, मेरो कार्यले होइन है, उहाँको अनुग्रहले मलाई सित्तैमा चाहिँ दान दिएको छ। अब यो सित्तैमा दिएको अनुग्रहले मैले कमाउन थालेँ भनेदेखि नि आज के हुन्छ भनेदेखि चाहिँ अनुग्रह अनुग्रह हुँदैन। यसैले गर्दाखेरि अनुग्रहले चाहिँ आज मुक्ति ल्याउँछ भन्ने अघि कुरा हेऱ्यो होइन। र प्रभुले चाहिँ यो अनुग्रह चाहिँ के हो, आज अनुग्रह र सत्यमा ल्याएको छ। अनुग्रहले मैले अब यहाँ थुप्रै लेखेर ल्याएको थिएँ कतिपय होइन, तर मैले त्यो लेखेको भन्दा चाहिँ के हो, अलिकति प्रभुले चाहिँ अब त्यो मर्सी र ग्रेसमा ल्याउनु भयो। प्रभुले यो सहायता गरेका हुन्। अनुग्रहले चाहिँ तपाईँ हामीलाई चाहिँ एक नम्बरमा क्षमा बचाउनुहुन्छ, दुई नम्बरमा उहाँले चाहिँ के गर्नुहुन्छ, हामीलाई क्षमा दिनुहुन्छ, अनि तिन नम्बरमा चाहिँ अनुग्रहले चाहिँ हामीलाई चाहिँ के गर्छ, धर्मी बनाउनुहुन्छ, अनि हामीलाई चाहिँ विश्वासमा चाहिँ के गर्छ, खडा गर्नुहुन्छ, अनि हामीले अनुग्रहले चाहिँ हामीलाई चाहिँ उहाँको पवित्र सिंहासनमा एक्सेस दिन्छ। भनौँ न, राजा चार्ल्सले चाहिँ ढोका खुल्ला गरेर आऊ भने जस्तै हो, यहाँ मेरो छेउमा बस है। राजा चार्ल्स त यहाँको राजा हो नि त, आऊ ल तिमी यहाँ आएर चाहिँ के हो, मेरो दरबार खुल्ला छ, मेरो यहाँनिर बस भने जस्तै हो। अनुग्रहले हामीलाई एक्सेस दिन्छ हो। एक्सेस भनेको ढोका खुल्ला गरिदियो अनुग्रहले, व्यवस्थाले बन्द गरिदिएको चाहिँ अनुग्रहले खुल्ला गर्दछ। रोमीको पुस्तक 5 अध्यायको 1 र 2 मा चाहिँ नि एक्सेस भन्ने त्यहाँ एउटा शब्द छ, पढिदिनुहोस् त। अनुग्रहले चाहिँ हामीलाई के गर्नुभयो, परमेश्वरको सिंहासनमा चाहिँ प्रवेश गर्ने मौका दिनुभयो। रोमीको पुस्तक 5 अध्यायको चाहिँ you are just therefore you are justified by faith and reconciliation भन्ने छ होइन। परमेश्वरसँग हाम्रो के हो, पिस भएको छ।
पाएका छौँ।
यस,
र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ।
यहाँ चाहिँ के छ, जस्टिफाई बाई फेथ। अनि अर्को टाइटस 3:7 चाहिँ जस्टिफाई बाई ग्रेस हो। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ होइन। यहाँ चाहिँ के भन्छ, देयरफोर बिङ जस्ट, यस कारण चाहिँ विश्वासद्वारा धर्मी ठहरेका हुनाले हाम्रो प्रभु येशू ख्रिस्टद्वारा है परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अघि दोस्रो कोरिन्थी 5:18, 19, 20 पढ्यो नि होइन। अनि त्यहाँ के चाहिँ के हुन्छ, उहाँद्वारा ख्राइस्टद्वारा नै विश्वासको कारणले हामीले चाहिँ के गरेको छ, अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा चाहिँ आनन्द गर्दछौँ हो। यसैले गर्दाखेरि रिजोइसिङ गर्ने चाहिँ के हो, अनुग्रहको सिंहासनभित्र है ख्राइस्टद्वारा हामीलाई चाहिँ त्यहाँ पुर्याउनको लागि मान्छे भएर आउनुभयो। हाम्रो लागि उहाँ मृत्यु गरे बौरी ठाउँमा जानुभयो, ताकि त्यो अनुग्रहको सिंहासनमा के पाउनुको लागि, मर्सी र ग्रेस पाउनुको लागि हो। अनि यो कुरा चाहिँ के भनेदेखि हामीले मरेपछि पाउने होइन। धेरैको विश्वास र बुझाइ चाहिँ के भने म मरेपछि त्यहाँदेखि स्वर्गवास हुन्छ भने जस्तै नि। अनि मरेपछि स्वर्गवास हुन्छ भने किन विश्वास गर्नु पर्यो? अन्य जातिले नि त्यही त, अब श्रद्धाञ्जली फल्ना फल्ना मऱ्यो है स्वर्गवास भयो भन्छ नि होइन। त्यति भन्दैमा स्वर्ग जाने भन्दा कुरा अर्कै हुन्थ्यो नि होइन र। तर त्यो चाहिँ अहिले हालै भर्खरै यो विश्वास चाहिँ फेरि नि पछि पनि होइन, भरे पनि होइन नि, विश्वास चाहिँ फेरि कहिले हो, अहिले हो, नाउ है। अब यो पुरा वचन हामीले विश्वास त गर्नु पर्यो नि त। अनि हामीले विश्वासै वचनै विश्वास गर्दैन भने त अनि कहाँ अर्थ लाग्यो त होइन। अनि यो विश्वासले चाहिँ फेरि तिमी मरेपछि, तिमीले यति गरिसकेपछि पछि भनेको छैन है। त परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि आज अहिले भनेको छ र विश्वास गर्यो भने अहिलेको अहिले नै हो भनेर हेब्रूको पुस्तकको 11:1 चाहिँ नि पहिलो शब्द नै नाउ छ। नाउ पढिदिनुहोस् त, नाउ भनेर छ, अहिले भनेको छ।
अब विश्वास चाहिँ आशा राखेको कुराहरूको निश्चय र नदेखेको कुराहरूको दृढ भरोसा।
यस यस, अब भनेको अहिले होइन त, नाउ। अनि त्यहाँदेखि यहाँ है आशा गरेको वस्तुको निश्चयता, नदेखिएको कुराको प्रमाण भनेर चाहिँ दुईटा भनेको छ। त्यो विश्वासको परिभाषा हो। अनि त्यो कहिले भनेको छ? अहिले भनेको छ, हो। अनि त्यहाँदेखि त्यो जब मोसा चाहिँ के भने, हामी चाहिँ के भने अलिक म यस्तो गरेपछि अलिक पछि भन्ने चाहिँ अटुङ्गो भएर बसेको हुन्छ है। त्यसले गर्दाखेरि मोसा पनि त्यस्तै भएको थियो है। अनि मोसासँग चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ रिभिल हुँदाखेरि चाहिँ के भयो भनेदेखि तपाईँको नाम के हो भन्दाखेरि आज प्रस्थानको पुस्तक 3:14 चाहिँ I am that I am भनेको प्रेजेन्ट टेन्स, वर्तमान। I am भनेको अहिले हो, अहिले हो। त्यसले गर्दाखेरि हाम्रा प्रभु चाहिँ अहिलेको प्रभु हुनुहुन्छ, हो। त्यसले गर्दा अहिले नै हामीलाई चाहिँ अनुग्रहमाथि अनुग्रह दिएर चाहिँ हामीलाई चाहिँ यो संसारमा पनि आशिषित गरेर चाहिँ बसाउनुहुन्छ। अनुग्रह भनेको ख्राइस्ट हो, ख्राइस्ट भनेको हाम्रो जीवन हो है। अनि उहाँले हामीलाई यो वर्तमान समयमा पनि अनुग्रहद्वारा चाहिँ हामीलाई चाहिँ के गर्छ, हामीलाई चाहिँ उहाँको है परमेश्वर पिताको सबै कुरा चाहिँ पुत्र प्रभु येशू मसीहलाई दिएको छ भने पुत्र प्रभु येशू मसीहद्वारा अनुग्रहले चाहिँ हामीलाई चाहिँ सित्तैमा पाएको। अनि अब परमेश्वरको वचनले चाहिँ यसरी यो अनुग्रहको विषयमा हामीले हेऱ्यौँ, अनुग्रहको सिंहासनमा होइन। अनि अनुग्रहले मात्रै छुटकारा दिन्छ, व्यवस्थाले होइन। व्यवस्थाले त गिल्ट एन्ड कन्डेम है, तैँले किन यस्तो गरिस्, तैँले किन यस्तो गरिस्, तैँले किन यस्तो गरिस्, फेरि आफैलाई पनि हुन्छ नि त, फेरि अर्कालाई भन्दा भन्दा आफूलाई पनि हुन्छ नि त, ओहोर दोहोर त बराबरै हुन्छ नि है। मैले अर्कालाई औँला फेरि उसले मलाई फेरि औँलाएको हुन्छ क्या। गिल्ट एन्ड कन्डेम्नेसनबाट छुटकारा पाउनको लागि चाहिँ अनुग्रह भएको हुँदैन। तर व्यवस्थाले दिने फल चाहिँ के हो? गिल्ट एन्ड कन्डेम्नेसन हो। अनि त्यहाँदेखि चाहिँ ग्रेस सेभ्स है, ग्रेस सर्भ्स the God है, क्राइस्टद्वारा है। अनुग्रहले चाहिँ क्राइस्टद्वारा चाहिँ परमेश्वरको सेवा गर्छ अनुग्रहले। र प्रभुले चाहिँ यो अनुग्रहको विषयमा चाहिँ एउटा अब छोडै सकेर तपाईँले आज गएर जाँदाखेरि तपाईँको जीवन एउटा गवाही होस् कि भोलि गएर त्यो जुन रात दिन वचन सुनेर फेरि यो गर्ने र त्यो गर्ने त्यो गर्ने भने के काम, फेरि हात लागि सुन्नै हुँदैन ती, अब जुन मरेपछि भूत भएको जस्तो हुँदैन। तर अहिले नै यो कुरा सुनेर तपाईँले विश्वास गरेर जानु भने अहिले नै हुन्छ त्यो हो। र प्रभुले चाहिँ महान काम गर्नुहुन्छ अनुग्रहद्वारा, व्यवस्थाबाट गर्नु हुँदैन। गर सक्दो गर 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 जम भन्छ व्यवस्थाले। व्यवस्था डिमान्ड गर्छ, ग्रेसले सप्लाई गर्छ। व्यवस्था नै तपाईँको धार्मिकता माग्छ, डिमान्ड, देउता भन्छ नि नेपालीमा, देऊ न देऊ, देउता कति दिने हो भन्दाखेरि नि हिसाब छैन हजुर, थकाएरै थकाएरै छोड्छ व्यवस्थाले। अनि होइन हो बाजे, अब मेरो बाबा त क्रिस्चियन विश्वासी भयो, तपाईँले त मलाई गाली गर्दै हुनुहुन्छ, तपाईँ पुजारी पनि हो है, म त एउटा विश्वासी भएर चाहिँ मलाई त यो गाली गर्नुभयो, बाबालाई गाली गर्नुभयो। अनि तपाईँलाई म सोध्छु ल बाजे, तपाईँ पुजारी हुनुहुन्छ नि, देउता भनेको मान्छेभन्दा ठुलो कि सानो भन्दाखेरि तँलाई थाहा छैन यत्रो लौरे भएर पनि? होइन, मैले तपाईँलाई सोधेको है। अनि भगवान् भनेको त भगवान् हो नि हौ भन्छ है। ए अनि भगवान्ले चाहिँ भुल्छ कि भुल्दैन हौ भन्दाखेरि किन भुल्छ, भगवान् होइन है। अनि भगवान् भनेको उसले चाहिँ कुरा बुझ्छ कि बुझ्दैन बाजे भने त है। ल यो मान्छे लौरे भएर नि कुरा नबुझेर रहेछ भन्छ। ए त्यसो भए बाजे, त्यसो भए तपाईँले भनेको कुरा मैले तिनवटा प्रश्न राखेँ, तपाईँले जवाफ दिनुभयो। त्यसो भए त्यो भगवान् हो भने नि, अनि ठिक छ, आज मैले उसलाई कुखुरा माग्यो, कुखुरा दिएँ, फेरि भोलिपल्ट त त्यहाँ दुख्नु थाल्यो नि त, फेरि अब अर्को त्यो देउता लाग्यो भन्छ, फेरि अनि अर्कोलाई बोलाएँ, अनि पुजारीले, अनि बोलाएपछि ए तपाईँलाई त यस्तो यस्तो चाहियो भनेर फेरि पूजा गरेँ है। पुरा गएपछि अनि त्यहाँदेखि निको त भयो नि, फेरि पर्सिपल्ट बिमारी हुन्छ। अनि बाजे त्यसो भए देवारी त तपाईँलाई थाहा होला, अनि पूजा गर्ने धामी झाँक्रीहरू थाहा होला, किन थाहा नहुने यो गाउँको म बुढो मान्छे पुजारी भएपछि भन्यो है। त्यो चाहिँ एउटा ठुलो देवस्थलको पुजारी हुनुहुन्थ्यो यासोकमा होइन। अनि त्यहाँदेखि त्यसो भएदेखि बाजे मेरो एउटा प्रश्न तपाईँलाई छ है, तपाईँलाई के प्रश्न छ भन्दाखेरि चाहिँ मान्छेलाई खाने के हुन्छ त भन्यो। मान्छेलाई जसले खान्छ नि त्यसलाई के भन्छ भन्दाखेरि राक्षस भन्यो। अनि त्यो भगवान् भयो कि राक्षस भयो त? अब कुखुरा दियो भएन, खसी दियो भएन, अनि खाएको खाएकै गर्छ त नि। अनि मान्छे खाने त राक्षस भनेर त तपाईँले भन्दै हुनुहुन्छ त। हो, मैले चाहिँ त्यसलाई चाहिँ पूजा गर्दा गर्दा थाकिसकेर चाहिँ ख्राइस्टमा रहेको बाजे ल धन्यवाद भन्ने मैले के है। त्यस्तै गरी व्यवस्थाले हामीलाई चाहिँ बन्धनमा पार्छ।
तर अनुग्रहले चाहिँ हामीलाई छुटकारा दिन्छ हो। र परमेश्वरको योजना चाहिँ अचम्मको छ है। परमेश्वरको योजना अचम्म छ। आज तपाईँहरू यहाँ आएर यही वचन सुन्न पनि परमेश्वरको योजना हो। तपाईँहरू यहाँ ऱ्यान्डममा आएको छैन। तपाईँहरूले भरे गएर यो चाहिँ म भुल्छु भन्नुहोस् कि कहिले नै भुल्नुहुन्न। यो मान्छे नि हेर्दा नै नराम्रो हो, यो मान्छेले भन्दा नि कस्तो भनेको थियो, भुल्छु भने तपाईँले कहिल्यै भुल्न सक्नुहुन्न, किनभने परमेश्वरको योजना हुन्छ नि। अनि गएको हप्ता चाहिँ के भयो भने, अब यति भने चाहिँ सकौँ होइन, यो एउटा गवाई हो ल। गएको हप्ता चाहिँ एउटा कुरा भएको थियो। मलाई झन्डै 9 वर्ष खोजिरहेको थिएँ एउटा मान्छे, मैले एउटा ठाउँ खोजिरहेको थिएँ। के भयो भनेदेखि म यो सन्देशलाई चाहिँ बाहिर एक्सपोज गर्नको लागि चाहिँ मेरो ठाउँमा त्यो सर्भिस छैन, कोही न कोही होस् भनेर मैले नेपालको, इन्डियाको धेरै प्रभुका दासहरूको सर्मनहरू पुरै सर्फिङ गरेँ, अप एन्ड डाउन पुरा खोज्दै खोज्दै, अनि किन छैन, यो मेसेज जानुपर्छ त मेरो ठाउँ छैन, फेरि म ठाउँ खोज्दिनँ, समस्या त्यहाँ नै छ फेरि हो। अब मलाई ठाउँ छैन, मलाई थाहा छ, तर मैले गर्ने ठाउँ छैन, त कसैले गर्छ कि भनेर गरेको छ भनेर हेरेँ, ठाउँ छैन। अनि त्यहाँदेखि यासुको घरमा चाहिँ त्यहाँ प्रार्थना गर्ने जनहरू गएछ। अनि त्यहाँदेखि घरभित्र घर बाहिर पाएर गर्दाखेरि त्यो दिदीको प्रार्थना चाहिँ नि सिक्किमबाट आएको रहेछ कि समथिङ मैले त्यहाँ सुनेँ। जब त्यो वचन सुनेपछि नि यो दिदीलाई चाहिँ मैले फोन गर्नुपर्छ, बातचित गर्नुपर्छ यो दिदीलाई, किनभने उनकोमा एउटा छ भने त्यो प्रार्थनाद्वारा मैले सुनेँ कि है। सुनेपछि अनि मैले त्यो दिदीलाई चाहिँ पोइन्ट गरेको छु, किनभने ऊ एउटा कुनै एउटा प्रभुले चलाएको मान्छे भनेर नि। अनि त्यहाँदेखि मैले चाहिँ उहाँको फोन नम्बर लिएँ। त्यसको ठ्याक्क 3 दिनपछि नि ठ्याक्क यासोकमै उनीहरू सेवा गर्दैछन्, 9 घन्टाको प्रार्थना छ। ठ्याक्क मेरो सधैँ हेर्ने मेसेजमा चाहिँ के आएको रहेछ भन्दाखेरि नि अनुग्रहको सुसमाचार रहेछ, वचन रहेछ। प्लिक्क आएर मैले चाहिँ सन्तान मिनटको मेसेजलाई हेरेँ है, माथिदेखि तल हेरेँ, तलदेखि माथि, तल माथि, तल माथि सरलाई पुरा गर्दै गर्दै हेर्दै जाँदाखेरि यो हो। अनि दोस्रो पनि हेरेँ, तेस्रो पनि हेरेँ है। राइट प्रभु, thank you, तपाईँको डिभाइन पर्पोजको लागि म नभए तापनि तपाईँले यो व्यक्तिलाई खडा गर्नुभएछ। अनि यो व्यक्तिको सर्मनले चाहिँ के गर्छ भने धेरै मान्छेको चाहिँ छुटकारा हुन्छ, धेरै मान्छेले चाहिँ के हो आज आशिष पाउँछ भनेर चाहिँ त्यो भाइलाई चाहिँ मैले चाहिँ फेसबुकमा खोज्दा पाइनँ, फेसबुकमा खोजे पाइनँ, मेसेन्जरमा खोज्दा पाइनँ, युट्युबमा खोज्दा पाइनँ, वाट्सएपमा खोज्दा पाइनँ है। हेर्नुहोस् त मान्छेको मन डिभाइन पर्पोजमा के हाल्दो रहेछ परमेश्वरले मन है, खोज्दा खोज्दा कहीँ पनि पाइनँ है, नाम त थाहा छ। अनि त्यहाँदेखि सर्लक्क चाहिँ उमा गएँ, गुगलमा गएँ। गुगलमा गएर हेरेको भए त ए ल उहाँको टेलिफोन नम्बर पनि पाएँ। अनि त्यहाँदेखि टेलिफोन नम्बर पाइसकेपछि अनि त्यहाँदेखि भोलिपल्ट मैले कल गरेँ, ल दाइ म काठमाडौँमा छु, मेरो नाम चाहिँ प्रवीण लिम्बू हो, घर कहाँ? लेटाङ। अनि तपाईँले कसरी यो वचन पाउनुभयो भन्दाखेरि यत्रो वर्षको म फुल टाइम वर्कर भएर बस्दाखेरि पीडा, कष्ट, छुटकारा नहुँदाखेरि मनमा धेरै कुराहरू चल्यो। त्यही भएर मैले चाहिँ यो खोजी गर्दै जाँदाखेरि र म नागाल्यान्डमा जाँदाखेरि पनि एउटा त्यहाँ ठाउँ पाएँ, त्यहाँबाट बुझ्दै जाँदाखेरि यो चाहिँ मैले चाहिँ के हो आज कुराको प्रकाश पाएँ। ल भाइ त्यति भए पुग्यो, मलाई काफी है, तपाईँले जुन काम गर्नुभएको छ। अनि त्यहाँदेखि गुगलमा हेर्दै जाँदाखेरि चाहिँ नि पछि एउटा हेर्दाखेरि त 3जना मैले चिनेकै मान्छे नै त्यहाँ इन भएको रहेछ कि है। अनि किन परमेश्वरको डिभाइन योजना भनेको नि यस्तो हुन्छ कि, किनभने हाम्रो योजना भन्दा नि परमेश्वरको योजनामा हामी भएको हुन्छौँ नि, त्यसले गर्दा अनुग्रहले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ के गर्नुहुन्छ, फुलनेस अफ जोय अनि फुलनेस अफ ग्रेसमा ल्याउनुहुन्छ, अनुग्रहमाथि अनुग्रह ल्याउनुहुन्छ, ताकि जस्तोसुकै परिस्थिति किन नहोस्, जस्तोसुकै समस्या किन नहोस्, जस्तोसुकै अवस्थामा किन नहोस्, अनुग्रहले तपाईँलाई चाहिँ के गर्छ, सम्हाल्दछ हो। र प्रभुले चाहिँ एउटा गीत पनि बनाएको छ यसमा चाहिँ होइन, अनुग्रहले मलाई खोज्यो है, ग्रेस सट मी है, अनि अनुग्रहले मलाई किनेर आफ्नो बनाउनु भयो है। दोस्रोमा चाहिँ अनुग्रहले मलाई बोक्नुभयो र मलाई के हो महिमामा पुर्याउनु भयो। अनुग्रहले सुरु गर्छ, अनुग्रहले डोर्याउँछ, अनुग्रहले हामीलाई महिमामा पुर्याउँछ है। कम्प्लिट सर्कल चाहिँ अनुग्रहमाथि अनुग्रह भनेको त्यो हो, ग्रेस अपन ग्रेस भनेको त्यो हो।
र प्रभुले चाहिँ यो वचन अनुसार चाहिँ अब अनुग्रहको पूर्णतामा चाहिँ आशिष दिएका हुन्। र कति समय भने अलिक मैले लामो समय लिएँ होला है, माफ गरिदिनुहोस्। नर्मली 45 मिनटमा सक्नुपर्ने, अब अस्ति एकपल्ट चाहिँ अलिक लामै भएछ, यो पनि केही लामो होला। तर अनुग्रहमा जुन दुईटा कुरा थियो नि, मर्सी एन्ड ग्रेसलाई चाहिँ राम्ररी तपाईँले अध्ययन गरेर बुझ्नुहोस्। तपाईँले पाइसकेको छ विश्वासद्वारा, हो, खोज्न नजानुहोस्, पाइसकेको छ, किनभने प्रभु येशू मसीहले दिनुभएको छ, हो। त्यसले गर्दा प्रभुले चाहिँ वचनमा चाहिँ सहायता गरेका हुन् र प्रेमी जय। हजुर।